बुधबारको बसाइमा राख्नु भएको छ। उहाँको योजनाद्वारा हामी सबैजनालाई चलाइराख्नु भएको छ। परमात्मा स्वयं मेरो मुखलाई इस्तेमाल गरेर के बोल्नुपर्छ, के सिकाउनुपर्छ, पिता आफै जान्दा हुनुहुन्छ। परमात्माले भन्नुभएको छ, त मलाई पुकार, म तँलाई जवाब दिनेछु। गहिरा अनि रहस्यका भेदका कुराहरू म तँलाई खोल्नेछु। धन्यवाद पिता, पाइसक्यो भन्नु ताली बजाएर। गहिरा अनि रहस्यका भेदका कुराहरू म तँलाई खोल्नेछु। आज मानिसले भन्नु भएन, संसारले भन्नु भएन, आज स्वर्गको मालिक हाम्रो पिता परमेश्वरले भन्नुभएको छ, बुवाले भन्नुभएको छ, तिमी स्वर्गको उडानमा छौ, स्वर्गको उच्च स्थानमा छौ। जसरी प्लेन ठुल्ठुला जहाजहरू एकदमै अग्लो फिटमा 40,000 45,000 फिटको उडानमा जब उड्छ, एकदमै थाहा नपाउने गरेर उड्छ नि होइन, त्यस्तै गरी आज तपाईँ हामीलाई पनि परमेश्वरले स्वर्गको उडानमा उडाइराख्नु भएको छ। उहाँका वचनले भरिरहनु भएको छ, उहाँका प्रेमले सजाइरहनु भएको छ, उहाँको नम्रताले, उहाँको करुणाले हामीलाई ओतप्रोत गरिरहनु भएको छ। आज कहाँ छौँ त? स्वर्गको उडानमा छौँ, स्वर्गको बसाइमा छौँ, स्वर्गको आनन्दमा छौँ, स्वर्गका जिउँदा जिउँदा गवाईहरू तपाईँ हामीले पाएका छौँ। धन्यवाद पिता, अझै बढाएर तपाईँले दिइसक्नुभयो। यस्तो मालिकलाई चिनाइदिनु भयो। मेरो अग्रजहरूको अझै प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण फ्यामिलीमा म एकमुष्ट नमस्कार भन्न चाहन्छु। त्यसै गरी यसै शाखाको प्रमुख सर हजुरलाई पनि उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष। आज परमात्माले दिन प्रतिदिन आफूभित्र भएका कमजोरीलाई हटाउँदा, आज म यो गलत कुरालाई छोडेँ नि नानु, होइन नानु भन्नुहुन्छ सधैँ, मलाई बच्चैमा बिहा गरेर लानुभएको, म 15 वर्षको उमेर हुँदा उहाँ 25 वर्षको हुनुहुन्थ्यो, लगभग हामी 10 वर्षको फरक छौँ होइन, एकदमै सानो उमेरमा। अनि मेरो घर फ्यामिलीले, मेरो सम्पूर्ण परिवारले मलाई नानी भन्नुहुन्थ्यो होइन, त त्यो प्यारले बोलाउनु भएको शब्द अनि उहाँले सधैँभरि मलाई नानु भन्नुहुन्छ होइन। जति झगडा गरे पनि, कुटेर मार्नै आँटे पनि एकछिनपछि फेरि नानु भनिहाल्ने हो कि, त्यस्तो शब्द सायद मलाई लाग्छ ईश्वरले नै दिनुभएको होइन। मलाई लाग्छ मैले उहाँको साथ पाउनु पनि गर्वको महसुस गर्छु, किनभने आज उहाँको साथ पाउने थिइनँ भने मैले यस्तो पितालाई चिन्न पाउने थिइनँ होइन। मलाई गर्व लाग्छ, छाती चौडा हुन्छ होइन। मैले गरेका कामहरूमा कहिले पनि बाधा गर्नुहुन्न, अवरोध गर्नुहुन्न। जे गर्छौ म भन्दा बुद्धिमानी छौ भन्नुहुन्छ होइन, जे गर्छौ म भन्दा बुद्धिमानी छौ, मैले भन्दा ठुला ठुला कदमहरू तिमी चाल्छौ, तिम्रा पछि पछि म लागे भने मैले पनि उच्चताको जीवन पाउँछु, यसैमा गर्व गर्छु भन्ने आज पिताजीले बनाउनु भएको छ होइन। मलाई आज गर्व लाग्छ। मलाई आज हिजो शैतान आत्मालाई थाहा थियो, उसले गुमनाम गर्न खोजेको थियो, उसले संसारबाट विलीन गर्न खोजेको थियो, बदनाम, चोट, अभाव, दबाव, लान्छना गराएको थियो। तर आज पितालाई धन्यवाद, जुन पिताजीले मलाई धार्मिकताको राज्यमा बोलाउनु भयो, जुन दिन पिताजीको हात मेरो शिरमाथि पर्यो, जुन चिजले, जुन मनुष्यद्वारा मेरो जीवन सखा पार्न खोजेको थियो, आज उही मनुष्यत्वबाट ईश्वर चिन्ने योग्यको पिताजीले बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद। आज दिनदिनै जब बेलुका अन्य भाषा गर्न बस्छ तब भन्नुहुन्छ कि मैले यो गलत काम हटाएँ। तब पिताले नि भन्नुभएको छ नि, जब आत्मिक कुरामा वृद्धि हुन्छ तब संसारको कुराहरू तिमीलाई के लाग्छ, खल्लो लाग्न सुरु गर्छ।
बेचैन लाग्न सुरु गर्छ। जब स्वर्गको कुरा लिन्छौँ तब संसारको कुरालाई पैताला मुनि पारेर स्वर्गमा आनन्दले बस्न पाउँछ, हैन? आज पिताले त्यो आनन्दको जीवन, त्यो शान्तिको जीवन, त्यो उन्नतिको जीवन परमात्माले दिनुभएको छ। त्यसैले पितालाई अझै जोरदारले ताली बजाएर, पिता मेरो बिग्रिएको घर, बिग्रिएको सम्बन्ध, बिग्रिएको आय व्यवहार, बिग्रिएको परिवार, बिग्रिएको पथ प्रदर्शन सबै येशूको नाममा तपाईँको वचनद्वारा जीवित बनाइसक्नुभयो, निर्माण गरिसक्नुभयो। धन्यवाद पिता, मैले पाइसकेँ। त्यसै गरी यसै शाखामा रहनुहुने सम्पूर्ण लिडर सरजुरहरू, लिडर म्यामजुरहरू, वाद्यवादनमा रहनुहुने सरजुरहरू र आत्माको भोजन लिन आउनुहुने हजुर सबैमा एक मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। परमात्मालाई धन्यवाद होस्। येशू मसीहको नाममा आज हामी बुधबारको बसाइमा छौँ। जति छौँ पिताको योजनाद्वारा छौँ, जे छौँ पर्याप्त छौँ। परमात्माले भन्नुभएको छ, जो छ तिमीसँग त्यो सबै पर्याप्त छ, जो छ जे छ पर्याप्त छ। बाँकी कुरा मैले थपेर दिनेछु, बाँकी कुरा मैले बढाएर दिनेछु, बाँकी कुरा तिमीलाई चाहिने सबै कुरा तिम्रो पछि लगाएर दिनेछु। पाइसके बोला, घोषणा गर, धन्यवाद पिता भइसक्छ। त्यसैले आज पिता वचनद्वारा पनि सम्झाइरहनु भएको छ। त्यसैले पिताजीलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। धन्य हो त्यो मानिस, धन्य हो त्यो मानिस। आज कसले भन्नुभएको छ? परमेश्वरले, पिताले, हाम्रो बुवाले, संसारको शरीरको बुवाले भन्न सक्नु भएन, भन्न जान्नु भएन। हिजो त्यस्तो बाटै थिएन, हिजो त्यस्तो ज्ञानको कुरा नै थिएन। मुखले परमेश्वर भन्नुहुन्थ्यो, संसारको चिज वस्तुमा देखाइदिनुहुन्थ्यो। तर आज हाम्रा आत्मिक बुवाले, आत्मिक परमेश्वरले भन्नुभएको छ, धन्य हो त्यो मानिस, धन्य हो त्यो सन्तान, धन्य हो त्यो छोरा छोरी। आज कति प्यारले, कति मायाले, कति करुणाले परमेश्वरले सम्झाउनु भएको छ। धन्य हो त्यो मानिस जो दुष्टताको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। धन्यवाद पिता येशू मसीहको नाममा। धन्य हो त्यो मानिस जो दुष्ट चालमा हिँड्दैन। जुन दिन परमेश्वरको हात शिरमाथि पर्यो, जुन दिन पिताजीले बोलाउनु भयो नि, हाम्रो नानुले अघि गवाई दिनुभयो, कस्तो गवाई, त मर, त झुन्डी, त बाँचेर काम छैन। दुष्टताको मार्ग थियो, सिकाएको थियो उसले, अराएको थियो उसले, डराएको थियो उसले, त बाँचेर काम छैन। कानबाट पुरै रगत झर्थ्यो, सर्टभरि रगत लाग्थ्यो, स्कुलमा कति गिल्ला हुन्थ्यो, पढ्यो पढ्यो सम्झना आउँथेन, कस्तो बेइज्जतीको जीवन बनाएको थियो। त्यति मात्रै नै भाइलाई समेत, भाइ एकचोटि एक समयमा लिएर आउनुभएको थियो, आफ्नो बाबासँग आउनुभएको थियो। त त्यो बाबुले मेरो नजिक आएर कति भक्कनिँदै त्यो बाबु बोल्नु भएको, दिदी, मलाई दिदी, म नाताले दिदी पर्थे होइन, दिदी मलाई झ्यालबाट को को आएर त मर, त बाँचेर काम छैन, त बुवा आमाको लागि बोझ बनेको छस् मात्रै भन्छ। त्यसैले म घर छोडेरै हिँडिन्थेँ, त्यसैले म घर छोडेरै भाग्दिन्थेँ। म बाँचेर बुवा आमालाई बोझ हुन्छ भने म किन बाँच्ने पनि। जब सुत्यो तब आउने उसले सिकाउने, त मर, बाबुआमाको लागि बोझ भएको छस्, हेर त तँलाई माया गर्दैनन्, तँलाई माया गर्ने त म छु, सिकाउने, दुष्ट चाल देखाउने। तब बाबुलाई पिताजीले वचन दिनुभयो, त्यो भूतात्मा हो सिकाउने, त्यसले अभाव देखाएको थियो, जीवन नाश गर्ने देखाएको थियो भने अब पिताजीले जीवन दिन बोलाउनु भएको छ। विश्वास गर्छौ? यदि विश्वास गर्छौ भने त्यो भूतात्माको चङ्गुललाई परमेश्वरले नष्ट गराइदिनुहुन्छ, तिमीलाई बाँच्ने आधार दिनुहुन्छ, बचाउनुहुन्छ। तब त्यो बाबु कति खुसी भएर म विश्वास गर्छु दिदी, मलाई चङ्गाई गरिदिनुहोस्, मलाई ग्रहण गरिदिनुहोस्। जब पिताजीको हात शिरमाथि पर्यो, आज 12 क्लास पढ्ने योग्यको पिताजीले बनाउनु भएको छ। त्यो दुष्टताको मार्ग थियो, शैतानको मार्ग थियो। हिजोको दिनमा हामीले नजानेर होइन, श्रीमान श्रीमती बिछोड हुने, छोराछोरी कुलातमा लाग्ने, कुसङ्गतमा लाग्ने रहर त उहाँहरूको पनि थिएन। पिताले भन्नुभएको छ, धन्य होस् त्यो मानिस जो दुष्टताको चालमा हिँड्दैन। हिजो त्यो वचनै थिएन, हिजो त्यो बुद्धि दिने कोही पनि हुनुहुन्थेन। कुलतमा लाग्ने, कुविचारमा लाग्ने, व्यभिचारमा लाग्ने, अनि मैले गरेको राम्रो छ भनेर उसले के गर्थ्यो, आफूलाई ठुलो बनाउँथ्यो। तर आज पितालाई धन्यवाद कि पिताले भन्नुभएको छ, धन्य होस् त्यो मानिस जो दुष्टताको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। धन्य हो त्यो मानिस। आज त त्यस्ता शैतानका युक्तिलाई येशूको नाम दिनुभएको छ, येशूको शक्ति तपाईँ हामीलाई दिनुभएको छ, अनि पिता स्वयं वास गर्नुभएको छ। अनि पिताले भन्नुभएको छ, शैतानका युक्तिलाई तिम्रो आफ्नै मुखबाट वचनको घोषणा गर, त्यो नष्ट भइसक्यो, त्यो भागिसक्यो, त्यसले छोडिसक्यो, हैन? त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि भन्नुभएको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्दछ। जो पितामा रमाउँछ नि, जो पिताको वचनमा आनन्द गर्छ नि, जो पिताको तर्फबाट आएका सम्पूर्ण वचनलाई मेरो भोजन हो भन्छ, मेरो खाजा हो भन्छ, मेरो बाटो हो भन्छ, मेरो मार्ग हो भन्छ नि, त्यसले के गर्छ? पिताजीको ढोका नै कोरिरहेको हुन्छ, पिताजीको वचनमा नै आनन्द गरिरहेको हुन्छ, पिताजीको वचनमा नै ऊ मस्त रहेको हुन्छ। जति समस्या आओस्, अहिले समस्या जस्तै लाग्दैन। किन लाग्दैन भन्दा परमात्माले नै भन्नुभएको छ, जो दुष्टताको मार्गमा हिँड्दैन, जो पापीहरूको सल्लाहमै बस्दैन, त्यो मानिस के हुनेछ? धन्यको हुनेछ, आशिषमा रहनेछ, स्वर्गको महिमामा रहनेछ, आनन्दसँग बस्नेछ। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले। अनि भन्नुभएको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ। ताली बजाएर लिइहाल्नु। त्यो कस्तो हुनेछ? खोलाको किनारमा रोपेको बोट जस्तै। वचन त हामी दिनौँ सुने जस्तो हुन्छ नि, यो त हिजो नै सुनेको, अस्ति नै सुनेको, यो नभन्नु। वचन त दिनदिनै ताजा ताजा परमेश्वरले दिइरहनु भएको हुन्छ। धन्यवाद पिता, खोलाको किनारमा रोपेको बिरुवा जस्तै बनाउनु भएको छ। आजभन्दा 17-18 वर्ष अगाडिदेखि श्रीमानले छोड्दाको पीडा हाम्रो मिना म्यामको होइन, कति पीडा थियो, कति दलदल थियो, कति कष्ट थियो। एउटा किचनमा बिहोस भएर ढल्दाखेरि दिशा त्यहीँ पिसाब त्यहीँ गर्नको लागि रहर हुन्छ र? तर सिकाएको थियो उसले, उसले डोराएको थियो, उसले गिल्लाको पात्र बनाएको थियो, बेइज्जतीको पात्र बनाएको थियो, श्रीमानलाई छोडेर जाने बेविचारी मस्त बनाएको थियो। तर आज पितालाई धन्यवाद, जो पिताको वचनमा मस्त रहन्छ त्यो खोलाको किनारमा रोपेको बिरुवा जस्तो हुनेछ। भइसक्यो पिता, पाइसके पिता, तपाईँलाई धन्यवाद। अलिअलि छुटपुट भएका ती समस्या पनि यी वचनबाट हटिसक्यो, गइसक्यो, छोडिसक्यो। यो मन गर्नुहोस्, परमात्मा त महान हुनुहुन्छ, परमात्मा त भला हुनुहुन्छ।
प्रेरणाको खानी हुनुहुन्छ, प्रेमको खानी हुनुहुन्छ, महिमाको खानी हुनुहुन्छ, धनको खानी, उन्नतिको खानी, सबैको मालिक हुनुहुन्छ परमेश्वर। आज उस परमेश्वरको महिमा गरेको तपाई हामीले उस परमेश्वरको जय जयकार गरेको, यसलाई ख्यालठट्टा नसम्झिनु। सुन्दा साधारण लाग्छ, सुन्दा सधैँ सुनेको जस्तो लाग्छ। जब त्यसलाई हृदयमा राखेर मुखबाट घोषणा गर्न सुरु गर्छौँ तब नि बन्जर भूमि जस्तो हृदयलाई पनि हराभरा परमात्माले वचनद्वारा बनाउनुहुन्छ। वचनद्वारा जति सुन्छौँ त्यति बोल्छौँ नि, पाइसके, भइसक्यो, तपाईँले भन्नुभएको छ मैले पाइसकेँ, भइसक्यो, तब आनन्दको हृदय परमात्माले दिनुहुन्छ, हैन? अनि भन्नुभएको छ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ। खोलाको किनारको बिरुवा कहिल्यै मरेको हुन्छ र, कहिल्यै सुकेको हुन्छ र, कहिले ओइलेको हुन्छ र? नै, त्यो सधैँ हरियाली, खोलाको पानीसँग ऊ मस्त रहन्छ। खोलाको पानी दिनौँ पाइरहेको हुन्छ, तब ऊ के हुन्छ? दिनौँ हरियाली रहिरहेको हुन्छ। त्यस्तै जो मेरो मार्गमा रहन्छ, जो मेरो वचनलाई बाटो बनाउँछ, जो मेरो वचनलाई प्र्याक्टिकल गर्छ, दिनौँ प्र्याक्टिकल, वचन पायो, सुन्यौ, मुखबाट घोषणा गर्यौ, भइसक्यो भनेर उत्साहित मन गर्यौ, तब पाइसक्यो, भइसक्यो, हैन? तब भन्नुभएको छ जसले आफ्नो ऋतुमा फल दिन्छ, खोलाको किनार जस्तै बिरुवा हुनेछ। पिता आफै भन्नुभएको छ खोलाको किनारमा रोपेको बिरुवा जस्तै हुनेछ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। परमात्मालाई धन्यवाद जो पिताजीको वचनलाई मार्ग बनाउँछ, पिताजीको वचनलाई मनन गर्छ। समस्या आउँदा, जीवनमा हालातको पहाड बन्दा, जीवनमा मनुष्यहरूबाट खेदो आउँदा, जीवनमा आफ्नो लागि केही हालतहरू आइपर्दा पनि ऊ वचनलाई नै मनन गर्छ। ऊ पिताजीको ढोका नै कुरिरहन्छ, ऊ दाहिने बाहिने गर्दैन। एक समयको गवाई हैन, पिताले याद गराउनु भयो, त्यसलाई गवाई बनाऊ कि हैन, यो प्रेरणाको स्रोत हैन। एकजना म्याम हुनुहुन्थ्यो हैन, उहाँको नाकबाट चाहिँ असाध्यै ब्लड बगिरहन्थ्यो। यस्तोसम्म कि उहाँको त्यो बाल्टी थाप्यो भने बाल्टीमा पुरै आधा जति त पुरै त्यो धारामा फोर्सले पानी आउँदा कस्तो हुन्थ्यो, नाकको पुवालबाट त्यस्तै गरी ब्लड जान्थ्यो। तब उहाँले परमेश्वरको यति विरोध गर्नुहुन्थ्यो, यो तल्लो जातिले मात्रै मनाउने हो। उहाँले खुदै भन्नुहुन्थ्यो यो दमाईकामीले मात्रै मान्ने हो, फलानी त त्यहाँ किन गएको, त्यस्तो दमाईकामी जाने ठाउँमा नि जाने हो र, त्यस्तो तल्लो जात जाने ठाउँमा नि जाने हो र, यस्तो तुच्छ बनाउनुहुन्थ्यो उहाँले होइन। तब परमात्मालाई धन्यवाद, उहाँमा त्यस्तो हालात सिर्जना भयो। त्यो पनि पिताजीको योजना थियो, आफ्नो सन्तानलाई समस्याको खाडलमा रहनलाई पिता चाहनुहुन्न, उहाँलाई जुटाउने माध्यम थियो। तब हस्पिटलले उहाँलाई फ्याँकिदियो, हुँदैन, सम्भव छैन भन्नुभयो। त कता कताबाट कानमा गुन्जिएछ कि सच्चै गयो भने निको हुन्छ अरे भन्ने त्यो मनमा कता कता आएछ। तब अनि मेरो बुवालाई भन्नुभयो, काइला दाई, काइला दाई, तिम्रो सच्चैमा आयो भने कि जस्तो रोग पनि ठिक हुन्छ अरे, हुन्छ भने मलाई ल फुक्देऊ त, यस्तो यस्तो कुरा गर्नुभएछ। तब मेरो बाबाले भन्नुभएछ, यो कुनै लामा धमी कुनै डाक्टर होइन, यो त एक विश्वासले मात्रै निको हुने ठाउँ हो, तिमी बस्छ बहिनी, वचन सुन्दा सुन्दा निको भइसक्यो बोल्नु भएछ। तब होइन एकदमै त्यो महिमाको समयमा पनि छर्रै रगत बगेको बगे, यहाँ नि त्यस्तै रहेछ, जान्छु म त, भएन भनेर निस्किन लाग्नु भएछ। तब बाबाले भन्नुभएछ, कि धैर्य गर, निको भइसक्यो। तब बस्दा बस्दा महिमा पनि सिद्धिनु, त्यो धाराको छिर्का जसरी जाने ब्लड पनि च्वाट्टै बन्द हुने बनाइदिनु भयो परमात्माले। तब विश्वास गर्नुभयो हैन, यो प्रेरणाको लागि भन्दैछु म हैन, यसलाई अनर्थ नलिनु हैन। तब के भएछ, उहाँको बुहारी नर्स अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको छोरा मेरो बहिनीसँगै पढ्नु भएको। तब श्रीमानले सच्चाइ जुट्यो भनेर भैँसीलाई दिनभरि लौरीले कुटेर थलै पारिदिने। श्रीमानले फेरि कानै नसुन्ने, दुइटै कान। 12 वर्षसम्म कानमा चाहिँ के राख्नु भएको थियो, मेसिन राख्नु भएको थियो। अब श्रीमती सच्चै जान लागि भनेपछि भात खाना पनि नआइदिने, अनि कोही नाति नातिना आयो भने पनि उचालेर हुर्राइदिने। त्यो भैँसीलाई दिनैभरि कुटेर बसी खानु नगर्ने। अनि भन्नुहुन्थ्यो तेरो भिनाजुले गोठको भैँसी जति अब मारिसक्यो होला, यस्तो बोल्नुहुन्थ्यो। तब बढ्दै जानुभयो। त एक दिन पिताको योजना सुन्दर बजार आउने काम परेछ। 12 वर्षसम्म कान नसुनेको मान्छेलाई तब सुन्दर बजारको त्यहाँ एउटा महोत्सव लागेको रहेछ। त सबै कुरा नसुनेको मान्छेले ईश्वर मनमा छन् वनमा होइन भन्ने भजन टक्कै सुन्नुभएछ, टक्कै सुन्नुभएछ उहाँले। फुल देखिन्छ, फुलभित्रको बास्ना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, यो चाहिँ प्रष्टै सुन्नुभएछ। अरू केही सुन्नु भएको छैन र त्यही मात्रै भजन आएछ। तब बेलुका घर फर्किनु भएछ। घर आउँदाखेरि त होइन बुढी त सच्चाइ गई कि, साँच्चै यो सच्चाइ गई कि हो कि काहीँ गफ गरेर आउँছি भनेर त्यो दिन त छिटो छिटो नुहाइधुवाइ गर्नुभएछ। तब अनि आउनुभएछ, दिदी आएर बस्नुभयो होइन महिमामा। त श्रीमान आएर पछाडि पातीको बोटमुनि लुकेर बस्नुभएछ, यो कहाँ जाँदै रहेछ भनेर आउनुभयो। तब त्यहाँ मिठा मिठा भजनहरू गाएको, मिठा मिठा वचनहरू टक्लक्क सुन्नुभयो रे। तब घर जानुभयो। त बुढीलाई भन्नुभएछ, बुढी अरू केही सुनिन, ईश्वर मनमा छन् वनमा होइन भन्ने भजन मैले सुने, म तिमी गएको ठाउँमा म पनि जान्छु नि भनेर लुरु लुरु आउने बनाइदिनु भयो। तब पितालाई धन्यवाद। पहिलोचोटि मैले प्रकाश सर हजुरलाई उत्साहितको लागि लिएर गएको थिएँ। मनमा आएछ उहाँलाई चङ्गाइलिने। जब चङ्गाई लिनुभयो तब दुइटै कान च्वाट्टै सुन्ने बनाउनु भयो। त पिताजीलाई धन्यवाद। जब बढ्दै जानुभयो, दुष्टहरूको चाललाई त्याग्दै जानुभएको थियो। दोस्रो वाला आत्मा होइन, कति बेला कमजोर मन गर्छ, अब ध्यान दिएर सुन्नु होइन। पिताले दिनुभएको त्यो गवाईले होइन, हिजो करोडौँको सम्पत्तिले 12 वर्षसम्म तपाईँको मेसिन पनि छैन, तपाईँको उपचार पनि छैन भनेर डाक्टरले फ्याँकेको मान्छेलाई एउटा वचनले कान सुन्नुभयो, एउटा वचनले नाकको त्यो रगत बन्द गर्नुभयो, त्यो खोलाको किनारमा रोपेको जस्तै बिरुवा बनाउनु भएको थियो, ठिक ठिक समयमा ऋतु दिनुभएको थियो। त भूतात्माले के गर्यो, त्यस्तो ठाउँमा गएर नि हुन्छ र, अहिलेको जमानामा पनि नाचेर हुन्छ र, अहिलेको जमानामा गाएर नि हुन्छ र, यस्तो यस्तो कुरा छोरा र बुहारीबाट आउन सुरु गर्यो। तब उहाँलाई मम्मीलाई फेरि ढाडको समस्या निकाल्यो। पितालाई धन्यवाद, मेरो नाकको समस्या त ठिक भयो, तेरो बुवाको कानको समस्या त ठिक भयो बाबु, अब यो ढाडको समस्या नै ठिक हुन्छ भन्दा छोरा र बुहारीले गाली गर्न सुरु गर्नुभयो। अब तपाईँलाई हामी धन पठाउँदैनौँ, त्यसो भए सच्चाइले पाल्छ, त्यसो भए सच्चाइमै गएर खानु बस्नु, यस्तो तथा नाम गाली गर्न थाल्नुभएछ। तब छोराछोरीको कारणले चेकअपमा जानुभयो, त इन्डियामा जानुभयो। डाक्टरले भन्नुभयो तपाईँको हड्डी खप्टिएको छ, यो चाहिँ उपचार गर्न अथा रकम लाग्छ, लगभग धेरै नै पैसा भनेको रहेछ। त्यो स्थिति हामीसँग छैन भनेर सुधा म्यामकै जाम भनेर आएर लगभग 2-3 दिन बस्नुभयो। वचन खानुभयो, चङ्गाई पाउनुभयो। तब निको भएर घर जानुभएको। त छोरा बुहारीले भन्नुभयो, जबसम्म डाक्टर भट्टा गएर चेकअप गर्नुहुन्न तबसम्म हामी घर फर्केर नै आउँदैनौँ। यसो यसो भन्न थाल्नुभयो, बसी खानु गर्नु भएन। तब भन्नुभयो कि हैन बाबु म निको भएको छु भन्दा पनि उहाँले बसी खानु गर्नु भएन। तब एक दिनको कुरा हैन, ठिक छ त नि, म तिमीहरूकै कारणले जचाउन जान्छु, मम्मी तिमी फर्केर नआऊ है, तिमी त्यहीँ बस हस्पिटलमै, त्यहीँ भर्ना हुनुपर्छ कि के गर्नुपर्छ, कति पैसा चाहिन्छ हामी पठाउँछौँ, जस्तो शब्द रोप्नु भएको थियो। सन्चो गएको आमा जब हस्पिटलको गेटबाट छिर्नुभयो तब सदाका लागि अस्थ हुनुभयो, फर्केरै आउनुभयो। जस्तो बिउ रोप्नुभयो उहाँले, तिमी फर्केर नआऊ है आमा, तिमी फर्केर नआऊ है मम्मी, तिमी हस्पिटलमै बस है। तब शैतान आत्माले के चाहेको थियो? आफ्नो राज्य बढाउन चाहन्थ्यो। दुष्टताको मार्ग के थियो? फसाउने थियो। हरियो बोट जस्तो बनाउनु भएको थियो, खोलाको किनारमा रोपेको जस्तो बिरुवा बनाउनु भएको थियो, ठिक ठिक ऋतुमा फल दिने बनाउनु भएको थियो। हिजो सच्चाइको विरोध गर्ने मान्छे उपचार पाउनु भएको थियो, आनन्दको जीवन पाउनु भएको थियो। तब सुन्न लाग्नुभयो अनि जानुभयो, तिमी फर्केर नआऊ है मम्मी, त्यहीँ बस्छ है मम्मी, जस्तो शब्द रोप्नुभयो। सन्चो गएको मान्छे तब लास फर्कियो। शैतान आत्मा चाहन्छ उल्टो बाटो सिकाउँछ। परमात्माले जीवन दिनुभएको थियो, कहीँ गएर नपाएको उद्धार दिनुभएको थियो, कहीँ गएर नपाएको उपचार सित्तैमा दिनुभएको थियो। मान्छे के गर्छ? उपचार हुने ठाउँमा बिउ रोप्नु न भन्दा गनगन गर्छ, तर उपचारै नभएको ठाउँमा जीवनै त्यागेर लाग्छ। अनि शैतान चाहन्छ उल्टो कुरा सिकाउन, दुष्ट आत्मा चाहन्छ उल्टो कुरा सिकाउनलाई। त्यसैले पिता भन्नुहुन्छ, धन्य होस् त्यो मानिस जो पापीहरूको सल्लाहमा हिँड्दैन, जो दुष्टहरूको मार्गमा हिँड्दैन, जो गिल्ला गर्नेहरूको सङ्गतमा ऊ बस्दैन, त्यो मानिस सधैँ धन्यको हुनेछ। त्यो मानिस के हुनेछ? हरियाली हुनेछ। त्यो मानिस के हुनेछ? रहर लाग्दो हुनेछ। त्यो मानिस के हुनेछ? ठिक ठिक ऋतुमा फल दिने हुनेछ। आज तपाईँ हामी त्यही ठाउँबाट आएको होइन र? लत्रेका थियौँ, हिले राहतमा थियौँ। आज आफूले नि जीवन पायौँ र अरूलाई पनि बाँड्ने योग्यको पिताजीले बनाउनु भएको छ। त्यसैले परमात्माको तर्फको मात्रै वचनलाई मनन गर्नुहोस्। जीवन दिने नि उहाँ नै हुनुहुन्छ, सास फुक्नेवाला पनि उहाँ नै हुनुहुन्छ। सास फुक्नेवाला नै हामीसँग हुनुहुन्छ भने शरीरमा लागेको अलिअलि रोग, समस्या, चिन्ता, हैन, अभाव, दबाव, गिल्लालाई के हटाउन सक्नुहुन्न र? यसमा जा भन्नुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्। अयुबलाई हालत नआएको होइन र? अयुब त पूर्वको असाध्यै धनी थिए, असाध्यै राम्रो व्यक्ति हुनुहुन्थ्यो अयुब। तर शैतान आत्माले के गर्यो? अयुबको भएको सबै कुरा खोसिदियो। परमात्मालाई थाहा थियो अयुबको सब कुरा सिद्धियोस्, तर उसको हृदय मसँग छ। आज हाम्रो सबै कुरा सिद्धियोस्, तर आत्मा भने उहाँसँग छ भने कहिल्यै रिसिनु पर्दैन, कहिल्यै सिद्धिनु पर्दैन। सब कुराले छोडोस्, आफन्तले छोडोस्, परिवारले छोडोस्, रोग हालोस्, चिन्ता हालोस्, अभाव हालोस्, गरिबी हालोस्, छोडिदिनु। जब पिता नै तपाईँको साथमा हुनुहुन्छ भने केही कुराले लानै सक्दैन, गुमाउनै सक्दैन। तब पिताजीलाई थाहा थियो नि त, अयुबको हृदय मसँग छ। जसो सुकै हालत आए पनि अयुब डगमगाउँदैन भने ईश्वरलाई थाहा थियो भने आज तपाईँ हामीलाई पनि परमेश्वरलाई थाहा छ कि मेरो सन्तान जस्तो सुकै आपद विपद आइपरे तापनि यो लड्दैन, यो डगमगाउँदैन।
यसले मनलाई दाहिने बाहिने गर्दैन, यसले विचारमा खराबी ल्याउँदैन। पिताजीलाई थाहा छ। तबनि शरीर बाहिर डामाडोल समस्या देखियो भने बुझ्नुहोस्, हृदयमा बलियो बनाउनुहुन्छ परमेश्वरले। हेर्दाखेरि पहाडैले थिची जस्तो हुन्छ। जति बेला मेरो जीवनमा घरबेटीले पुलिस लगाएर खेद्नुभयो, कोठा पाएको ठाउँमा कोठै दिनु भएन, त्यही माथि भएन लटरम्मै सर हजुरप्रतिको त्यो जीवनमा आएको त्यो समस्याले मेरो जीवन उठाउनै नसक्ने, हृदय त्यति विचलित भएको थियो। यता घरबेटीले पुलिस लगाएर खेद्ने, यता घर नपाउने, बालबच्चालाई लगेर कहाँ राखौँ भएन, श्रीमान गोली पड्काएर आफै मर्न खोज्ने। कस्तो जीवनमा उठाउनै नसक्ने, हृदय यति छिया छिया भएको थियो त्यति बेला। त्यति बेला सहायता गर्ने कोही हुनुहुन्थेन, न माइती न मामाले, न घर न परिवार। जब श्रीमानबाटै साथ टुट्छ नि, तब श्रीमतीको लागि नर्क खोज्न कहीँ जानु पर्थेन। त्यस्तो जीवनमा पनि परमात्माले जब म पल्टिन्थेँ तब भन्नुहुन्थ्यो, उठ मसँग कुरा गर, उठ म तँलाई सिकाउँछु, उठ मसँग बोल। तब पुरा परमात्मा आफै सिकाउनुहुन्थ्यो, बोल्ने कुरा आफै सिकाउनुहुन्थ्यो, धैर्य गर्ने कुरा आफै सिकाउनुहुन्थ्यो। तब संसारमा काहीँ कुरा नगरिकन पिता आफैले सर्लक्कै त्यसलाई ढालिदिनु भयो। आज सम्हाल्नै नसक्ने आशिष दिनुभएको छ। त्यही भएर हालतको समयमा गनगन गर्ने, कचकच गर्ने होइन। हालतको समयमा पिताले बलियो बनाउनुहुन्छ, आफै सहायता गर्नुहुन्छ, आफै उठाउनुहुन्छ पिताले। त्यस्तो महिमा गरेको हामीले चान्चुनेको महिमा होइन। मनुष्यको सहायता खोज्नुहुन्छ, दुःख पर्दा छोडिदिनुहुन्छ। मनुष्यको सहारा खोज्नुहुन्छ, दुःख पर्दा छोडिदिनुहुन्छ। तर ईश्वरको सहायता खोज्नुहुन्छ, लडेको बेला जुरुक्कै उठाइदिनुहुन्छ, जुरुक्कै उठाइदिनुहुन्छ। तब त्यो समस्यालाई खोजेर पनि नभेटाउने गरी कहाँ हटाइदिनु भयो, हटाइदिनु भयो, कहाँ हटाइदिनु भयो। आज यस्तो बलियो बनाउनु भएको छ। दिन प्रतिदिन पिताले श्रीमानको मुख भएर गहिरा कुरा सिकाउने कुरा, हिजो यति दुःख दिने श्रीमान आज त्यही श्रीमानबाट सुख दिने बनाउनु भएको छ। भन्नुहुन्छ, मेरो कारणले तिम्रो आँखामा आँसु नझरोस्। हिजो त्यही श्रीमानले घाँटीबाट निस्केको रगत पिउने चाहत छ भन्ने श्रीमान आज त्यही श्रीमानको मुख भएर तिम्रो आँखाको आँसु म देख्नै सक्दिनँ भन्ने बनाउनु भएको छ। कसले? हाम्रो पिता परमेश्वर भन्नुभएको छ, होइन? दुष्टहरू त्यस्ता हुँदैनन्, दुष्टहरू त्यस्ता हुँदैनन्। तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्, उडाएर लैजाने भुस जस्तै। समस्या त एकछिन भुसको थुप्रो भन्दा पनि अग्लो थियो। जब पिताजीको वचन आयो, हृदयमा ह्याप बनाइदिनु भयो, बलियो बनाइदिनु भयो, सामर्थ्य दिनुभयो, तब त्यो पहाडको थुप्रो जस्तो भुसलाई उडाएर हटाइदिनु भयो। आज खोज्दा पनि नभेट्ने गरी पिताजीले राख्नु भएको छ। त्यस्तो समस्याको खाडलबाट त आज यस्तो रहर लाग्दो जीवन दिनुभएको छ भने अब बाँकी कुरा दिनुहुन्न र? पाइसक्यौँ, धन्यवाद गर्नु, भइसक्यो, भइसक्यो पिता, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, हर समयमा तपाईँ हुनुहुन्छ। पिताजीको ढोका ढकढकाइरहनेहरूको लागि पिताले बन्द गर्नुहुन्न। जब ढोका ढकढकाउँछौ तब खोलिदिन्छु भन्नुभएको छ भने उहाँको ढोका ढकढकाइरहनु, बोलिरहनु, भइसक्यो पिता, पाइसक्यो पिता, मेरा मार्गहरू सिधा भइसके पिता, आय स्रोतका मार्गहरू खुलिसके पिता, गरिबी जीवन हटिसके पिता, अभावको जीवन हटिसके पिता। हृदयका विचार दाउदलाई हेर्नुहोस् त, जहिले दाउदले मागिरहनुहुन्थेन, दाउदले, हामी त जति बेला नि बस्यो मागेको मागे, तर दाउदले के गर्नुहुन्थ्यो? तपाईँको वचन सामर्थ्यको छ, तपाईँको वचन जिउँदो छ, म घोषणा गर्दछु, म मुखले बोल्दछु, पुरा भइसक्यो। दाउदले हामी यो नि दिनु, त्यो नि दिनु, त्यो नि चाहियो, चाहियो मात्रै दिनु केही छैन, चाहियो मात्रै बोल्छौँ। दाउदले भन्नुहुन्थ्यो मेरो लागि सबै कुरा तपाईँले दिइसक्नु भएको छ, म तपाईँको वचन घोषणा गर्दछु। अब तपाईँ हामी पनि उहाँको वचनलाई घोषणा गर्ने हो। मागिरहने सन्तान भिखारी हो र? होइन नि। सन्तानले के मागिरहनु पर्छ र? पर्दैन। अब मेरो वचनलाई के गर? घोषणा गर। जीवित छ, जीवित काम भइसक्यो, भइसक्यो, पाइसक्यो। तब भन्नुभएको छ, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन्। टिक्यो त? टिकेन। त्यति बेला मलाई सिसामा टेके जस्तो बनाएको थियो। अब त छैनस्, तेरो जीवनमा केही छैन, तेरो जीवनमा कोही छैन। मर्ने प्लान पनि बनाएको थियो। मर्छु आज, झुन्डेर मर्छु, झुन्डेर मिलेन भने हाम फालेर मर्छु, त्यस्तो योजनासम्म बनाएको थियो। तर परमात्माले वचन दिनुभयो, मलाई सुत्नै दिनुहुन्थेन त्यति बेला। यो मैले पाएको कुरा होइन। जति धेरै हालत आउँछ त्यति धेरै पिता कुरा गर्नुहुन्छ। त्यति बेला म पल्ट्यो कि त उठ, कुरा गर, मसँग बोल। तब जति बोल्दै जान्थे नि, तब पिताले उन्नतिका कुरा, मार्गदर्शनहरू यति धेरै खोल्दै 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 बुझाउँदै बुझाउँदै जानुहुन्थ्यो। तब भन्नुहुन्थ्यो, नडरा, साहस गर, म तसँग छु। तेरो जीवनमा आएका हालतहरू तेरै आँखा अगाडि म धुलो बनाउनेछु, धुलो बनाउनेछु। तेरो जीवनमा दुष्टता टिक्नै सक्दैन, वचन दिनुहुन्थ्यो। जब जब समस्या आउँथ्यो नि, तब तब परमेश्वरले पुरा सिकाउनुहुन्थ्यो। त्यति बेला पनि भने त्यो समयमा त टिकेन भने अब टिक्न सक्छ र? टिक्नै सक्दैन, टिक्नै सक्दैन। कोही कसैको जीवनमा टिक्नै सक्दैन। कोही पनि नडराउनु। सहन गाह्रो हुन्छ, थाहा छ। सहनलाई यति गाह्रो हुन्छ कि ईश्वरै हुनुहुन्न कि जस्तो त हुन्छ। हृदयबाट यति भकानो छुट्छ, त्यति बेला थाम्न सक्ने अवस्था हुँदैन। तर त्यो समयमा थाम्ने, उठाउने, बचाउने, जुटाउने भनेको यहोवाजी नै हुनुहुन्छ। यहोवाजी नै। यहोवाको अर्थ सब कुरा जुटाउने, सब कुरा दिने यहोवा उहाँ नै हुनुहुन्छ। अनि भन्नुभएको छ, र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। पापीहरूले, शैतानले धर्मीको जीवनमा स्थानै पाउने छैन। पाउने छ त? पाउँदैन त्यसले। जब बोलिरहनुहुन्छ, कुरा गरिरहनुहुन्छ, आनन्द गरिरहनुहुन्छ, हैन, पिताको वचनमा अडिरहनुहुन्छ, संसारको अवस्थालाई हेरेर मन गिराउनुहुन्न, संसारको कुरा सुनेर मन गिराउनुहुन्न, विचलित हुनुहुन्न। मलाई त यस्तो लाग्छ, हिजो त्यस्तो घुर्यानबाट उठाएर आज यो जीवन दिनुभएको छ भने बाँकी के राख्नु भएको छैन र? राख्नु भएको छैन र? सब कुरा मेरो लागि हो। म जहिले घोषणा गर्छु, छोराछोरीलाई नि भन्छु, किन चिन्ता? पिताले भन्नुभएको छ, नबनाइएको घर तिम्रो हुनेछ, वचनै छ। नबनाइएको घरमा तिमी बस्नेछौ, नखनेको पानी तिमीले पिउनेछौ। के को चिन्ता अब? नबनाएको घरमा बस्न पाउनेछौ पिताले भन्नुभएको छ, के को लागि चिन्ता? अब मजाले स्वर्गको उडानमा, वचनको उडानमा, पिताजीको वचनमा मस्त रहेर, व्यस्त रहेर आनन्द गर्यो भने सबै आशीर्वाद पिताले दिइसक्नुभयो, पाइसक्यो। छोराको चिन्ता, छोरीको चिन्ता, बालबच्चाको चिन्ता, हैन, घरको चिन्ता, के को चिन्ता? सब मलाई जिम्मा देऊ। नबनाएको घरमा तिमी बस्नेछौ, नखनेको पानी तिमीले खानेछौ। तिम्रा लागि मैले पृथ्वीमा घर, जग्गा, जमिन, धन दौलत, ऐसा आराम सबै वरदान स्वरूप राखेको छु, तिमीले पाइसक्यौ। यो पृथ्वीमा त दुष्टता बढेको कारणले यति भूमिलाई पनि करोडौँ परेको हो नि त। तर ईश्वरले त हामीलाई वरदान राख्नु भएको रहेछ पिताले त। आज दुष्टता धनकै लागि पछि परेर आज एक बित्तालाई पनि करोडौँ परेको, तर आज हामी धर्मीहरूको लागि पिताले एकाएक गरेर राख्नु भएको छ, पाइसक्यौँ। ढुक्क हुनु, ढुक्क हुनु, पिताले राख्नु भएको छ। कहाँ कहाँ राख्नु भएको छ, एक एक गरेर दिन्छु भन्नुभएको छ, हामीले पाइसक्यौँ त भन्नुभएको छ। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। धर्मीहरूको मार्ग के हुनेछ? रक्षा गर्नुहुनेछ। तपाईँ हामीलाई पिताले रक्षा गर्नुभएको छ। भन्नुभएको छ, तिमी मेरो जीवित मन्दिर हौ। वचन लिनु के पिता आफैले भन्नुभएको छ, संसारमा माटोले ढुङ्गाले बनाएको मन्दिरमा म बास गरेको छैन। मेरो मन्दिर त तिमी हौ, तिमी नै मेरो मन्दिर हौ भने कसैले ढलाउन सक्छ र? कसैले लडाउन सक्छ र? कसैले तिमीलाई चोट पुर्याउन सक्छ र? कसैले तिमीलाई गिराउँदैमा गिर्न सक्छौ र? मानिसको आशा नगर, तिमी मेरो मन्दिर हौ। मन्दिरको लागि मैले सबै खाँचो राखेको छु। ठिक ठिक समयमा मैले ऋतु झैँ पठाउने छु, झरी पठाए झैँ आशिष पठाउने छु। चिन्ता नगर, फिक्री नगर, सारा समस्या मलाई छोडिदेऊ, आनन्द गर, मस्त रहु। जति मस्त रहन्छौ त्यति आशिषले व्यस्त रहनेछ। धन्यवाद पिता, भइसक्यो। त परमात्मालाई धन्यवाद गर्छु म येशूको नाममा। समय भएको छ अन्य भाषाको। परमात्माले अन्य भाषाको लागि समय दिनुभएको छ, हैन? त जति धेरै अन्य भाषा गर्छौँ त्यति त्यति आत्माका ढोकाहरू खुल्दै जान्छ, त्यति त्यति हृदयका विचारहरू पनि सफा हुँदै जान्छ। त्यही भएर धेरै अन्य भाषा गर्नुहोस्। बार बार भनिराख्नु भएको हुन्छ हाम्रो गुरुले पनि, हामीले पनि बार बार भनिरहेका हुन्छौँ, अन्य भाषा धेरै गर्नु। जति धेरै गर्नुहुन्छ त्यति फाइदा, त्यति लाभ लिनुहुन्छ। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। जान्दा हुनुहुन्छ मेरो मुखलाई इस्तेमाल गरेर के बोल्दै हुनुहुन्छ, स्वयं आफै बुझाउँदै हुनुहुन्छ परमात्मा, म जान्दिनँ। त मलाई पनि परमात्मा आफै शिक्षा दिइरहनु भएको छ। त धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। शैतान आत्मा त चोर्न, मार्न, जीवनमा कष्ट दिन, जीवनमा लडाउनको लागि आउँछ, तर म त आएँ तिम्रो जीवनमा बहुतायतको आशिष दिन, त्यो पनि खाँदी खाँदी, त्यो पनि तिमीलाई मैले खाँदी खाँदी। आजका गवाईहरू, आजका वचनहरू परमात्माले कस्ता रहर लाग्दा, हैन, कस्तो उत्साहितका गवाई हाम्रो सिसा खोलाबाट आउनुभएको चारैजना म्याम हजुरहरूलाई मुरी मुरी धन्यवाद। पिताजीको भरिपूर्ण आशिष, हैन, यति ठुला गवाईहरू यति उत्साहित बनाउनु भयो, जुन गवाईले हर्लक्कै मन उठिहाल्ने, हर्लक्कै मन बढिहाल्ने, हर्लक्कै विश्वास बढिहाल्ने, त्यस्तो गवाई परमात्माले दिनुभएको। गवाई त हामीले दिनदिनै सुनिरहेका छौँ। जति झन् नयाँ नयाँ गवाई सुन्छौँ त्यति झन् के हुन्छ त, उत्साहित हुन्छौँ, उत्साहित हुन्छौँ। परमात्मा भन्नुहुन्छ, तिमीलाई मैले चुनेको, जुन दिन चुनेको छु त्यो दिनबाट त्यही अवस्थामा तिमी रहने छैनौ, त्यही अवस्थामा मैले तिमीलाई राख्ने छैन। तिमीलाई मैले दिनदिनै बढाउँदै लानेछु, दिनदिनै के गर्नेछु, तिमीलाई बढाउनेछु। बढाइरहनु भएको छ परमात्माले। रोगमा आएका थियौँ, निरोगी बनाएको छु, गरिबीमा आएका थियौँ, धनी बनाएको छु, समस्यामा आएका थियौँ, समाधानमा राखेको छु। अझै तिमीले हृदयलाई बढाउँदै जाऊ, धन्यवाद ज्ञापन गर्दै जाऊ। तिमीलाई मैले खोलाको किनारमा रोपेको बिरुवा जस्तै बनाउने छु। धन्यवाद पिता, भइसक्यो। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यस्तो आनन्दको जीवन दिनुभएको छ परमात्माले। हाम्रो गुरुले पनि भन्नुभएको छ, मैले तिमीहरूलाई यस्तो शान्ति दिएको छु जुन शान्ति संसारको होइन, जुन शान्ति मैले तिमीहरूलाई स्वर्गको शान्ति दिएको छु। त्यो स्वर्गको शान्तिमा के छ त? आनन्द छ, महिमित छ, सुन्दर छ। जीवनलाई हेर त, हिजोको समस्यालाई, हिजोको तिम्रो होइन बन्जर भूमि जस्तो हृदयलाई आज मैले के गरेको छु? स्वर्गको आशिष मेरो पिताले तिमीहरूलाई दिनुभएको छ। त धन्यवाद पिता, मैले पाइसकेँ, पाइसकेँ पिता, तपाईँलाई धन्यवाद होस् येशू मसीहको नाउँमा। त परमात्मा भन्नुहुन्छ, जति बेला पनि तिमी के गर, आनन्द गर, धैर्य गर। आज परमात्माले एउटा दृष्टान्तद्वारा बुझाउनु भएको छ। एकजना परमेश्वरको जन होइन, विश्वासी सन्तान, उहाँले चाहिँ परमेश्वरको महिमा गरिरहनु हुँदो रहेछ, एकदम परमेश्वरको वचनमा हिँडिरहनु हुँदो रहेछ, परमेश्वरको वचनलाई मनन गरिरहनु हुने, परमेश्वरलाई बाटो बनाइराख्नु हुने। त एक दिन प्रार्थनामा बस्नुभएछ, तब पितालाई भन्नुभएछ, पिता मलाई नम्रताको आत्मा दिनुहोस्, म नम्र बन्न चाहन्छु, मलाई नम्रको आत्मा दिनुहोस् पिता भनेर माग्नुभएछ। तब परमात्मालाई धन्यवाद प्रार्थना गरेर सुत्नुभएछ। तब जब प्रार्थना गरेर सुत्नु भएको थियो त बिहान झिसमिसेमै यति ठुलो आवाज हल्ला आएछ, ढोका ढकढक गर्नुभएछ, ढोका खोल भन्नुभएछ। ठुलो एउटा भिड एउटा स्त्री सहित आउनुभएछ। तब अनि उहाँले बिहान ढोका खोलेर, आफ्नो ढोका खोलेर हेर्दै गर्दा एउटा स्त्रीले भर्खर जन्मेको बच्चा एउटा भिड सहित लिएर आउनुभएछ। हेर्नुहोस् त, यो मेरो काखमा भएको यो जन्मिएको बच्चा यही फलानु व्यक्तिको हो, यही व्यक्तिको भनेर के गर्नुभएछ, इन्जाम लगाउनु भएछ। तब त्यो भिड, त्यो समाजले पनि हेर त हेर, यो त खुबै परमेश्वरको सन्तान भन्थ्यो, यस्तो व्यभिचारी रहेछ, यस्तो स्त्रीलाई दुःख दिएको, यस्तो गरेको, नाना भाती गाली गरेर त्यो समाज, त्यो भिड फर्केर जानुभएछ, तुच्छ बनाउनु भएछ। कतिले थुक्नु भएछ, कतिले त फलानु त ईश्वरको नाम लिएर ईश्वरको धज्जी उडाएर हिँडेको, यस्तो यस्तो गाली गलत दिनुभएछ। तब त्यो स्त्री पनि छोडेर जानुभएछ। तब त्यो भर्खरको रातो रगतको बच्चा बोकेर होइन भित्र जानुभएछ त्यो ईश्वरको सन्तान। तब रुँदै भन्नुभएछ, पिता यो के हो, के हुँदैछ, जो मेरो होइन, म के बोल्नै सकिनँ। तब त्यो रातो होइन भर्खर जन्मेको बच्चा काखमा लिँदै रुँदै परमेश्वरसँग सोध्नु भएछ, अनि बच्चा के तिमीले हिजो नम्रताको आत्मा मागेको होइनौ? के तिमीले हिजो मसँग मलाई नम्र आत्मा दिनु भनेको होइनौ? यही हो नम्रताको आत्मा। जो हिजो गल्ती गर्दा गर्दा पनि मान्छेहरूले क्षमा गर्नुहुन्थेन, तर आज तिमीले गल्ती नगर्दा पनि यो सजाय भोगिरहेका छौ। यही नै हो नम्रताको आत्मा। बुझ्यौ? यो बालकलाई हुर्काऊ, तिमीले यो बालकलाई हुर्काऊ, मैले तिम्रो सेवाको लागि राखेको छु। तब होइन एकदमै त्यो बच्चालाई हुर्काउन कति गाह्रो भयो। नम्रताको आत्मा सबै कुरा ठिक हुँदा मात्रै होइन, सब कुराले भरिभराउ हुँदा मात्रै होइन। नम्रताको आत्मा धन छँदा, पावर छँदा, बल छँदा, उमेर छँदा होइन। जब धोका आउँछ, इन्जाम आउँछ, गलत कुराहरूलाई पनि सामना गर्नुपर्छ, त्यति बेला पनि सहनु नम्रताको आत्मा हो। त्यति बेला सहनु पनि नम्रताको आत्मा हो। त्यसैले तिमीले हिजो मागेको नम्रताको आत्मा होइन त हुर्काउ, बढाउ यो बच्चालाई, तिम्रो सेवाको लागि राखेको छु। तब बढ्दै गयो त्यो बच्चा, हुर्किँदै गयो, 10-11 वर्षको भएछ। तब 10-11 वर्षको बाद त्यो स्त्री फर्केर आउनु भएछ।
तब फेरि भिडको साथमै आउनुभएछ त्यो आफ्नो बच्चा लिनको लागि। तब भन्नुभएछ, हेर्नुहोस्, मैले हिजो व्यर्थैमा उहाँलाई दोष लगाएको थिएँ, किनकि त्यो स्त्री चाहिँ कस्तो हुनुहुँदो रहेछ भने व्यभिचारी गरेर हिँड्नु हुँदो रहेछ, उहाँको धन नै त्यही, त्यो गरेर जीविका निर्वाह गर्नुपर्ने रहेछ। तब त्यो बच्चा मैले उहाँलाई टाँसो लगाइदिएँ, बाउको भन्ने पनि थाहा छैन मलाई, मैले उहाँलाई दिएँ भने म गरी खान पाउँछु भनेर मैले उहाँलाई टाँसो लगाएको। वास्तवमा उहाँ चाहिँ सही हुनुहुन्छ, यो मेरो बच्चा फिर्ता दिनुहोस् भन्दा त्यो समाजले पनि भन्नुभयो कि हिजो तिमी आफैले इन्जाम लगाएर गएको थियौ, दोष लगाएर गएको थियौ, तर आज हेरौँ तिम्रो बच्चा बिना इन्जाम, बिना उसले होइन रिस कल झगडा केही नगरिकन यत्रो बनाएको छ, तिमी ढुक्क भएर बस भन्ने योग्यको पनि त्यही समाजले गरिदिनु भयो होइन। समाजको मुख भएर पनि परमेश्वर बोलिदिनु भयो, ताकि होइन त्यो बच्चाले जब हुर्किँदै गयो तब ऊद्वारा के भयो त, परमेश्वरले राज्य बढाएर महिमित गर्ने योग्यको बनाउनु भयो। त त्यसैले कहिले कसो हाम्रो जीवनमा होइन नसोचेको घटनाहरू भइदिन्छ, नसोचेको हालतहरू आइदिन्छ, नसोचेको जीवनमा कष्टहरू आइदिन्छ, पीडाहरू आइदिन्छ। त्यति बेला पनि तपाईँ हामी नम्र हुन जरुरी, हामी आनन्द गर्न जरुरी छ, हामी संयमतापूर्ण बस्न जरुरी छ। किनकि परमेश्वरले भन्नुभएको छ, जब संसारको मानिसले जसले भेदको कुरा जानेको छैन, जसरी गुरुले भन्नुभएको थियो नि दृष्टान्त दिँदाखेरि, रविज्यू हजुरले किन दृष्टान्तमा बोल्नुहुन्छ भन्दा अनि गुरुले भन्नुभएको थियो, तिमीहरूले त ईश्वरीय भेदका कुरा जानेका छौ, तर संसारको मनुष्यले जानेका छैनन्, किनकि उनीहरूमा पवित्र आत्मै पाएका छैनन्। तर तिमीहरूले त के पाएका छौ? पवित्र आत्मा पाएका छौ, ईश्वरीय भेद र रहस्यको कुरा जानेका छौ। धन्यवाद पिता, आज तपाईँ हामीले पनि त्यो आत्मा पाएका छौँ, ईश्वरीय आत्मा, पवित्र आत्मा। पवित्र आत्मामा छल हुँदैन, कपट हुँदैन, रिस हुँदैन, घमण्ड हुँदैन, लालची हुँदैन, दोषारोपण हुँदैन। हुन्छ त केवल नम्रताको आत्मा, प्रेमको आत्मा, संयमताको आत्मा। त भन्नुभएको छ, धन्य तिमी नम्र हुनेहरू हौ, धन्य तिमी नम्रताका आत्मा भएका हो, स्वर्ग र पृथ्वीका दुवै अधिकार तिमीहरूले पाइसक्यौ। धन्यवाद पिता, हामीले पाइसक्यौँ। आज तपाईँ हामी बुधबारको बसाइमा छौँ, सिक्ने र सिकाउनेमा छौँ। हामी वचन त खाएका छौँ, वचनलाई हतियार बनाउन जानेनौँ भने पनि कहिले कसो शैतान चाहन्छ, शैतान चाहन्छ मनुष्यको हृदयमा परमेश्वरको वचन नरोपियोस्। उसको सबसे जड भनेको उसलाई थाहा छ, पहिलो कुरा त मनुष्य बनाएकोमै उसलाई एकदमै रिस छ। दोस्रो कुरा, परमेश्वरको वचन मनुष्यको हृदयमा रोपियो भने अरबौंको काम र जीवन पाउँछ भन्ने उसलाई थाहा छ। त्यसैले शैतानले के गर्छ? वचनलाई चोरिहाल्छ। त्यही भएर पिता भन्नुहुन्छ, सचेत रहु, जागा रहु, दियाबलस ढोकामै छ, कति बेला गर्जने सिंह झैँ तिम्रो कमजोरी देखेर आक्रमण गरौँला भनेर बसेको छ। त्यति बेला तिमी के गर? जागा रहु, सचेत रहु, आनन्द गर, प्रार्थना गरिरहु, किनकि म तिम्रो पिता तिमीसँगै छु, म तिमीसँगै छु। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले थेसलोनिकी 5:16 परमेश्वरले भन्नुभएको छ कि सधैँ आनन्दित रहो। परमेश्वर भन्नुहुन्छ सधैँ आनन्दित रहो। अब वचन आयो, सुन्दा त सामान्य छ। आनन्द त मानिसलाई त्यति बेला आउँछ जति बेला धन छ, सुख छ, शान्ति छ भने जस्तो छ, त्यति बेला परमेश्वर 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 फुरुक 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 पर्न आउँछ होइन। अनि जब हालत आउँछ नि तब मानिस निराशा भइहाल्छ। परमेश्वर भन्नुहुन्छ जब तिम्रो जीवनमा सबै कुराले छोडिदिन्छ, सबै कुराले छोड्दा पनि तिमी के गर? आनन्दित रहु, आनन्दित गर। दुःख आउँदा होस्, समस्या आउँदा होस्, रोग आउँदा होस्, चिन्ता आउँदा होस्, कहीँ कतैबाट उठ्नै नसक्ने थिचोमिचो आउँदा होस्, त्यो बेलामा पनि मेरो पिता मसँग हुनुहुन्छ। सबसे ठुलो कुरा यसमा खुसी हुनुहोस्। हिजोको दिनमा पिता भन्ने शब्द कहीँ थियो? थिएन। कोही थियो? हे धोकामा परेका, हे थाकेका हो, हे बोझमा दबेका, मेरो पासमा आऊ भन्ने कोही हुनुहुन्थ्यो? नै। तर आज मेरो पिताले भन्नुभएको छ कि सबसे ठुलो कुरा मेरो पिता नै मसँग हुनुहुन्छ, अरू केही चिजले छुन सक्दैन। जब बोल्नुहुन्छ, शैतान चाहन्छ तीन कुरामा शैतानले के गर्छ? हानि गर्दो रहेछ। सबसे पहिलामा के गर्छ? विचारमा हान्छ उसले, फोहोर कुरा बोल भनेर मुखमा हान्छ, हृदयमा पिताको वचन नरहोस् भनेर हृदयमा विचलित बनाएको हुन्छ। जब तपाईँ हामीले सोचलाई सही सुन्छौँ, मुखलाई सही लगाम लगाउँछौँ, हृदयमा पिताको वचनलाई राख्छौँ, तब शैतानका समस्या त धुलो पिठो पिताले पारिदिनु भएको हुन्छ। त्यसैले भन्नुभएको छ पिताले, सधैँ के गर? आनन्दित रह। वचन सुनिरहेको छौ, वचनलाई मनन गर। हालत तिमी भन्दा अग्लो होला, त्यति बेला पनि तिमी के गर? आनन्द गर, धैर्य रहु। तब के भन्नुभएको छ? सधैँ आनन्दित रहु, निरन्तर प्रार्थना गरिरहु। के गर? आनन्दित रहु अनि निरन्तर प्रार्थना गरिरहु, अन्य भाषा गरिरहु, वचनको घोषणा गरिरहु। मलाई सुम्पिदेऊ, मलाई छोडिदेऊ, सबै समस्या म तिम्रो आँखै अगाडि धुलो बनाइदिइसकेको छु। हेर त, परमात्माले भन्नुभएको छ। आजका गवाईहरू छैनन् त? क्यान्सरले पीडित बनाएको थियो, कस्तो समस्या निकालेको थियो, ऋणले म थला परेको थिएँ, श्रीमानबाट म विचलित थिएँ, धनको मार्गहरू सबै बन्द भएको थियो, आएको स्रोतहरू सबै बन्द भएको थियो। जब पितालाई सुम्पिदिए, मेरै आँखा अगाडि त्यसलाई नष्ट बनाइदिनु भयो। के को कारण? आनन्द गरेको कारण। के को कारण? प्रार्थना गरिरहेको कारण। जब पिताले नै भन्नुभएको छ, हामी के गर्छौँ? डाक्टरको पासमा गयौँ भने तपाईँलाई त यो रोग लागेछ, त्यो कुरा चाहिँ झट्ट विश्वास गरेर रोगलाई ठुलो बनाउँछ। तर यहाँ आएर त्यो रोग केही होइन, निको भइसक्यो भन्ने कुरा चाहिँ विश्वासै गर्दैन, हैन? तब आज पिताले के भन्नुभएको छ? जस्तो परिस्थिति आए तापनि जीवनमा तिमी उठ्नै नसक्ने हालत, खराबी दिनहरू सामना गर्नु परे तापनि तिमी के गर? सधैँ आनन्दित रह, आनन्द गर। मुखबाट तिमीले के गर? मेरो वचनलाई घोषणा गरिरह। मोसालाई हेर्नुहोस् त, 40 लाख इजरायलीहरूलाई दासत्वबाट ल्याउन त्यति सजिलो थिएन। जब त्यो लाल समुद्र पार गर्ने बेलामा त्यो 40 लाख इजरायलीले गनगन गरेर कचकच गरेर, बरु हामीलाई मिश्रमै ठिक थियो, हामीलाई यहाँ किन लिएर आएको, गनगन गरेर यति कराउनु भयो। तब मोसाले अन्तर्विन्ती प्रार्थना गर्नुभयो, परमेश्वर अब यो 40 लाख इजरायलीलाई म के गरौँ भन्दा, तब पिताले त्यो लाल समुद्रलाई पनि तेरो हातमा के छ? लौरी। त्यो लौरीले त्यहाँ हान, कहाँ हान्नुभयो? जब हान्नुभयो तब लाल समुद्रलाई पनि फटाएर बाटो बनाइदिनु भयो परमेश्वरले। त परमेश्वरले भन्नुभएको छ, जसले ममा आशा गर्दछ, जसले ममा भरोसा गर्दछ, जसले ममा विश्वास गर्दछ, बाटै नभएकाहरूलाई पनि मैले बाटो तयार पार्नेछु, आशै नभएकाहरूलाई मैले आशा दिनेछु, जीवनै नभएकाहरूलाई जीवन दिनेछु। परमात्मालाई धन्यवाद। आनन्द गर्नुहोस्, निरन्तर प्रार्थना गरिरहनुहोस्। जीवनमा मेरो धन छैन नबोल्नुहोस्, जीवनमा मेरो आफन्त छैन नबोल्नुहोस्, जीवनमा मेरो केही छैन नबोल्नुहोस्। सबसे बहुमूल्य, सबसे ठुलो, सबसे ठुलो भाग त, उत्तम खजाना त मेरो पिता मसँग हुनुहुन्छ। कुनै कुराको मलाई खाँचो पर्ने छैन, कुनै कुराको पनि मलाई खाँचो पर्ने छैन। तब भन्नुभएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा नै यही हो। किनकि सबै परिस्थितिमा, जस्तो सुकै परिस्थितिमा पनि धन्यवाद दिइराख। फलानाले यो भन्यो, तिलानाले यो भन्यो, यस्तो भयो, त्यस्तो भयो, त्यतातिर लाग्दै नलाग्नु। अस्ति वचन आएको थियो नि, परमेश्वरले तपाईँ हामीलाई पृथ्वीमा राज गर्न स्वतन्त्रले छोडिदिनु भएको छ। तपाईँ हामीलाई पुत्रको अधिकार दिनुभएको छ, तपाईँ हामीलाई सन्तानको अधिकार दिनुभएको छ भने कुनै चिजले छुन सक्छ? केही चिजले पनि छुन सक्दैन, केही चिजले पनि छुन सक्दैन। परमात्माले भन्नुभएको छ, तिमीहरूलाई मैले यस्तो शक्ति दिएको छु, भूतात्माहरूलाई धपाउने शक्ति दिएको छु, रोगीहरूमाथि हात राखेर चङ्गाई लाग्ने बनाएको छु, गरिबीहरूलाई सुसमाचार सुनाउने आत्मा दिएको छु, जेलमा परेका, बन्धनमा परेकाहरूलाई छुटकारा दिने त्यो शक्ति तिमीहरूलाई दिएको छु। अब भन, तिमीलाई मैले कुन स्थानमा राखेको छु? धन्यवाद पिता, उच्चताको स्थान मैले पाइसकेको छु। अब कुनै समस्या देखेर डराउने होइन, कुनै पनि समस्या देखेर आत्तिने होइन, तडपिने होइन। आनन्दको मन गर्नु, धैर्यलाई धारणा गर्नु। पिताले भन्नुभएको छ, तिमीहरूलाई मैले साँप र बिच्छीलाई कुल्चिने शक्ति दिएको छु, शत्रुहरूमाथि विजय गर्ने शक्ति दिएको छु, भूतात्माहरूलाई तिम्रो वशमा पार्ने शक्ति दिएको छु। यति मात्रै पाएर तिमीहरू खुसी नभऊ, झन् यसमा खुसी भऊ, स्वर्गको पुस्तकमा तिम्रो नामै लेखिएकोमा झन् बढी उत्साहित हो। अब सुन्नु, कमजोरी कुरा गरेर हैन, निराशाका कुरा गरेर, ला मेरो जीवनमा त सिधियो, ला मेरो जीवनमा त रितियो, ला मेरो जीवनमा त भएन, यो मन नगर्नु। वचनलाई बोल्नु सबसे ठुलो हतियार। जब पिताको वचन तपाई स्वयं आफ्नो मुखद्वारा बोल्नुहुन्छ नि, तब जीवित वचनले जीवित जीवित काम गरेर परमात्माले देखाउनु भएको हुन्छ। हार नखानु, निराशा नहुनु। जति जति उत्साहित भएर शैतानलाई सबसे सबसे धेरै शत्रु मान्ने भनेको जब तपाईले परमेश्वरको वचन मुखबाट घोषणा गर्नुहुन्छ नि, उसको टाउकोमा भुङ्ग्रो खनाए बराबर हुन्छ। जब तपाईले मेरो पिताले मलाई पुत्रको अधिकार दिनुभएको छ, मेरो पिताले मलाई पुत्रको आत्मा दिनुभएको छ, त दुष्ट आत्मा येशूको नाममा हट जा छोड भनेपछि छोड्नै पर्छ, जानै पर्छ। यति शक्तिशाली पिताले बनाउनु भएको छ भने अझै दासत्वको जीवन बिताउने हो र? नै नै। अब तपाईकै मुखमा पिताले आशिषको वचन दिनुभएको छ। पिताले भन्नुभएको छ, वचन तिम्रो नजिकै छ। नजिकको मतलब वचन तिम्रो केमा छ? मुखमा छ। वचन तिम्रो मुखमा, तिम्रो हृदयमा छ। के बोलाउँला भनेर चिन्ता नगर, फिक्री नगर। समस्या आउँदा के भनौँला भनेर नि चिन्ता नगर। जब मुख खोल्छौ, तिम्रो मुख भएर बोल्नेवाला पनि म पिता तिमीसँगै छु। भन, बोल, मुख खोला, अनावश्यक कुरा नभन। तपाई हामी सबसे धेरै यही मुखबाट खराब कुरा बोलेको कारणले खराबी जीवनयापन पाएको, सच्चाइमा जुटेर नि भने जस्तो जीवन नपाएको। किन भन्दा जब मुखबाट खराब कुरा बोल्छौँ, जब शैतानको भाषा बोल्छौँ, शैतानको आनी बानी गर्छौँ, तब जीवनी स्तर उकासिएला भन्दा झन् गिर्दै गएको हुन्छ। आजबाट भन्नु कि मकै पनि रोप्न साथ घोगा हालिहाल्छ र, धान पनि रोप्न साथ भकारीमा ल्याइन्छ र? हरेक कुराको समय छ। पिताको वचन बोल्दै जानु। धनी जीवन चाहिएको छ त अगाडि धन छैन, म त धनी भइसकेँ, म त निरोगी भइसकेँ, मेरो जीवनमा त शान्ति छ, म त प्रशस्तताको जीवनमा छु।
बोल्दै जानु, बोल्दै जानु। वाकईमा परमेश्वरले जस्तो बोल्नु भएको थियो त्यस्तै जीवन पिताले दिइसक्नुभयो। जस्तो पिताको वचन बोलिन्छ नि त्यस्तै जीवन पिताले दिनुहुन्छ। यो के हो त? स्वर्गीय सिद्धान्त, आत्मिक सिद्धान्त। कतिले शरीरकै चाल अनुसार चलेको कारण जीवन पाएका छैनौँ हामीले। शरीरकै पञ्चतत्व अनुसार चलेको कारण जीवन भने जस्तो छैन। जब पञ्चतत्व, जीवनको पञ्चतत्व, शरीरको पञ्चतत्व भन्दा पनि परमेश्वरको विश्वासलाई बढाउँछौँ, तब समस्या तपाईँभन्दा सानो पिताजीले बनाइसक्नुभयो। धन्यवाद पिता। अझै जोरदारले ताली बजाएर भन्नु, पिताजी मेरो जीवनमा जो जो समस्या छ आजका वचनद्वारा नष्ट भइसक्यो, बाँकी भएका समस्या पनि हटिसक्यो, बाँकी भएका जो पनि मेरा जीवनमा नि जति पनि खराबी दिनहरू छ, जति पनि खराबी मेरो जीवनमा शैतानले युक्ति गरेको छ, त्यो सबै मसीह येशूमा यसै वचनद्वारा हटिसक्यो बोल्नुहोस्। तब पिताले तपाईँको आँखा अगाडि हटेको बनाइसक्नुभयो। धन्यवाद पिता। जसरी त्यो बच्चा एउटा बेसी आइमेले होइन बिहानै कि समाज छिमेकी उठाएर ल्याउनु भयो, यो बच्चा यही मान्छेको हो भनेर इन्जाम लगाउनु भयो। तब उहाँलाई रातमा त प्रार्थना गरेर सुत्नु भएको थियो, मलाई नम्रताको आत्मा दिनु। तब यो मान्छे कतिको नम्र छ त? रिसको झोकामा हान्न पो जान्छ कि, रिसको झोकामा जे पाए त्यही बोल्छ कि, रिसको झोकामा छोडेरै पो हिँड्छ कि? परमेश्वर जान्नुहुन्छ। आज तपाईँ हामी पनि गलत गर्दा होस् या सही गर्दा होस्, जीवनमा हालत आउँदा होस् या समस्यामा गुज्रिँदा होस्, सिर्फ पितालाई हेर्नुहोस्। पिता, यो सबै तपाईँको योजनाद्वारा भइरहेको छ, मलाई अझै अगाडि बढाउनुहोस् पिता, मलाई अझै अगाडि बढाउनुहोस्। सहायता गर्ने त हजुर हुनुहुन्छ। येशूको नाममा मेरा सबै बन्द भएका ढोकाहरू खुलिसक्यो, मार्गहरू खुलिसक्यो। तपाईँ यो मन गर्दै जानुहुन्छ नि, तब नम्र हुनेहरूको लागि परमेश्वरले पनि खाँदी खाँदी आशिषहरू झरी झैँ वर्षाएर दिनुभएको हुन्छ। झरी झैँ तपाईँले मागेको भन्दा बढ्ता, खोजेको भन्दा बढ्ता, हृदयले कल्पना गरेको भन्दा बढ्ता आशिष पिताले झरी झैँ वर्षाएर दिइसक्नुभयो। नपचाइ जाँचेरै हेर्नु, प्र्याक्टिकली जीवन छ। प्र्याक्टिकल जति धेरै गर्छौँ, जति धेरै पिताजीको वचन बोल्छौँ, जति धेरै मुखलाई लगाम लगाउँछौँ। यो मुख भनेको आगो, सलाइको काँटी कोरेर लगाइदिनुहोस्, थोरै मात्रै जल्छ। जब जीवनको मुखलाई धेरै चलाउनुहुन्छ, जीवनै तहस नहस बनाएको हुन्छ। जब जति धेरै यो मुखलाई लगाम लगाउँछौँ, जिब्रोलाई बसमा राख्छौँ। दाउदले नै भनेका थिए, परमेश्वर मेरो मुखमा तपाईँले तालचा लगाइदिनुहोस्, मेरो मुखमा तालचा लगाइदिनुहोस्, ताकि यो मुखबाट मेरो खराब शब्दहरू ननिस्कियोस्, ताकि तपाईँको विपरीत बोलीहरू नआओस्। जब मुख खोल्छु तपाईँको भजन अनि वचन मात्रै आओस्। जब उनले यसरी प्रार्थना गर्थे, तब दाउदले हमेसा ईश्वरीय वचन मात्रै बोल्ने गर्नुहुन्थ्यो। आज तपाईँ हामीले पनि पितालाई भन्ने गर्नुहोस् कि बिहानै उठेर भन्ने गर्नुहोस्, मेरो मुखमा तपाईँले लगाम लगाइदिनुहोस् पिता, मेरो मुखलाई तपाईँले मेरो जिब्रोलाई सम्हालिदिनुहोस्। यो जिब्रोलाई, यो मुखलाई पनि पिताजीलाई जिम्मा दिन्छौँ नि, तब यो मुखले, यो जिब्रोले खराब कुरा गर्दै गर्दैन। जब खराब कुरा हुँदैन, जति धेरै पिताको वचन हुन्छ त्यति धेरै जीवन के हुन्छ, आनन्दको हुन्छ। जसले धेरै मुखलाई लगाम लगाउँछ उसको जीवन शान्तिको जीवन हुन्छ, उसको जीवन रहर लाग्दो हुन्छ, उसको जीवन हेर्दा पनि रहर लाग्दो, देख्दा पनि रहर लाग्दो। अनि जसले धेरै जिब्रोलाई लगाम लगाउँछ त त्यो मुखले मागेको प्रार्थना पनि छट्टा छट्टा जवाब पाउने योग्यको हुन्छ। बुझ्नुभयो नि? त्यसैले सबसे धेरै मुखलाई लगाम लगाउनु।
जानेको छु के रे, बुझेको छु के रे भनेर फतर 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 बोल्ने काम नगर्नुहोस्। आत्मिक सिद्धान्त अनुसार चल्नुहोस्। जीवनमा हरियाली देख्नु छ भने, जीवनमा उन्नति देख्नु छ भने, जीवनमा टप लेभल देख्नु छ भने सबसे धेरै मुखलाई बन्द गर्नुहोस्, पिताजीको वचनलाई घोषणा गरिरहनुहोस्, तब जीवन रहर लाग्दो पिताजीले बनाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। र समय भएको छ अन्य भाषाको, समय भएको छ अन्य भाषाको। अन्य भाषा मानिससँग होइन, परमेश्वरसँग। हिजो मैले पनि वचन नबुझ्दा अन्य भाषा बोल, अन्य भाषा बोल भन्दा के भनेको के भनेको, बङ्गरा दुखिसक्यो, बङ्गरा बाउडिसक्यो, बोलेको छ बोलेको छ, बुझेको केही छैन, फतर फतर गरेको छ। तब आज आएर बुझे अन्य भाषाको शक्ति कति ठुलो रहेछ भनेर। आज आएर बुझे अन्य भाषाको महत्व। पावलले नि भनेका छन् कि अन्य भाषा गर्दा हाम्रो दिमाग, हाम्रो बुद्धि निष्क्रिय भएको हुन्छ, केही बुझिँदैन। पावललाई पनि परमेश्वरसँग कुरा गर्दा जिब्रो बोलिराख्ने, तर हृदयमा अनि सोचमा भने खराब खराब कुरा आउने। तब उनले के गर्थे त? अन्य भाषा बोल्दै प्रार्थना गर्दै, अन्य भाषा गर्दै प्रार्थना गर्दै, तर उनले अन्य भाषा गर्न भनी छोडेनन्। सबसे धेरै पावलले के गरे? परमेश्वरसँग कुरा गरे। तब त पावलको वस्त्र छुँदा पनि चङ्गाई लाग्ने पिताजीले बनाइदिनु भयो। आज तपाईँ हामीलाई पनि निन्द्राले लट्ठै पारोस्, केही फरक पर्दैन। तपाईँ झुलेर घोटी मुन्टो लगाउनुहोस्, केही फरक पर्दैन। तर यो जिब्रो बोल्न नछोड्नुहोस्, अन्य भाषा गर्न नछोड्नुहोस्, किनकि यो तपाईँ हामीले गरेको प्रार्थना होइन, तपाईँ हामीले बुझ्ने भाषा पनि होइन। यो त पवित्र आत्मा र पिताजीसँग कुरा गरेको होइन। जब हामीले आफ्नो सोच लगाउँछौँ, सीमित कुरा माग्छौँ, थोरै कुरा माग्छौँ, देखेको कुरा मात्रै माग्छौँ, आफूलाई चित्त बुझ्ने मान्छेको लागि मात्रै माग्छौँ, आफूलाई मनपर्ने मान्छेको लागि मात्रै माग्छौँ। तर जब अन्य भाषा गर्छौँ नि, तब शत्रुको लागि पनि पिताले प्रार्थना गरिदिनु भएको हुन्छ। तपाईँलाई देख्दा रिस उठ्ने मान्छेको लागि पनि पिता आफै प्रार्थना गरिदिनु भएको हुन्छ अन्य भाषाले। तपाईँ पुग्न नसकेको ठाउँलाई पनि प्रार्थना गरिदिनुहुन्छ परमेश्वरले। अनि हाम्रो लागि कल्पनै नभएको कुरा पनि अन्य भाषाले प्रकट गरिदिनु भएको हुन्छ पिताजीले। त्यसैले धेरै अन्य भाषा गर्नु, जीवनमा बढोत्तरी बढ्नु छ भने, जीवनमा टप लेभलमा पुग्नु छ भने धेरै अन्य भाषा गर। परमेश्वरले भन्नुभएको छ, तिम्रो आत्माको वृद्धि गर्नलाई गहिरा र रहस्यका कुरा बुझ्नु छ भने, तिम्रो र मेरो बीच गहिरा गहिरा भेदका कुरा थाहा पाउनु छ भने अन्य भाषा गर। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले। त्यसैले अन्य भाषा गर्न नछोड्नुहोस्, गरिरहनुहोस्, गरिरहनुहोस्। परमेश्वर आफै बुझाउनुहुन्छ, परमेश्वर आफै के गर्नुहुन्छ? बुझाउनुहुन्छ। हामीलाई बुझ्न जरुरी छैन। जब हामी पिताजीसँग कनेक्सनमा रहन्छौँ तब हाम्रा पछाडि शैतान आत्माले खनेका खाडलहरू, शैतान आत्माले लगाएका युक्तिहरू हाम्रा अगाडि आउनुभन्दा पहिले नष्ट पारिदिनु भएको हुन्छ पिताजीले। त्यसैले नदेखिएको परमेश्वरसँग जब अन्य भाषा कुरा गर्छौँ तब नदेखिएका ती झिना मसिना चुम्बक झैँ टाँसिएका ती दियाबलसका युक्तिलाई पनि परमेश्वरले अन्य भाषाद्वारा नष्ट पारिदिनु भएको हुन्छ। जति धेरै अन्य भाषा गर्छौँ त्यति आनन्द आउँछ। आनन्द पनि त्यसै आउँदैन। जति धेरै हामी अन्य भाषा गर्छौँ त्यति धेरै आनन्द आउन सुरु गर्छ, त्यति धेरै स्वर्गीय प्रेम आउन सुरु गर्छ, त्यति धेरै तपाईँको जीवनमा समस्या ठुलो जस्तो लाग्ला। जति धेरै अन्य भाषा गर्नुहुन्छ तब आँखै अगाडि त्यो समस्या सानो लाग्न सुरु गर्छ। त्यसैले धेरै अन्य भाषा गर्नुहोस्, धेरै कुरा गर्नुहोस्। मानिस सोधेर एकजनाले सुर्खेतबाट कि नेपालगञ्जबाट फोन गर्नुभएको थियो। एकजना म्यामले फोन गरेर भन्नुभयो, ट र च लास्टमा आयो भने दुष्टको भाषा हो रे म्याम, हो र? मलाई त हाम्रो अगुवाले यही सिकाउनु भयो, मेरो मुखबाट ट र च बाहेक केही आउन, म त दुष्टकै भाषा बोलेको रहेछु। अनि तब पिताले मेरो मुखलाई इस्तेमाल गरेर वचन दिनुभयो। मान्छेलाई सोध्नुभयो, जवाब पाउनुभयो। त ईश्वरलाई सोध्नुहोस्, जो भाषा दिनुभएको छ त्यही भाषा बोल्दै जानुहोस्, तब जीवनमा तपाईँको कायापलट भइसक्यो। मान्छेसँग सोधेर उल्टो उल्टो कुरा गर्नुभन्दा ईश्वरसँग सोधेर जब मुख खोल्नुहुन्छ नि, तब प्रकट भएको शब्द नै अति उत्तम कुरा हो, अति उत्तम। ईश्वरसँग सोध्नुहोस्, मान्छेसँग नसोध्नुहोस्। अझ कोहीले त है, म बिउ कति रोपौँ म्याम, कति रोप्ने होला सिकाइदिनु न। मान्छेको भरमा नबस्नुहोस्, तपाईँसँग नै पिता हुनुहुन्छ, आत्मामा खोज्नुहोस्। जब पिताजीलाई आत्मामा सोध्नुहुन्छ नि, तब आत्माभित्रैबाट जवाब दिनुहुन्छ, तपाईँलाई पढाउनुहुन्छ, तपाईँलाई सिकाउनुहुन्छ, तपाईँलाई गुप्त र रहस्यका कुरा, भेदका कुराहरू खोल्नुहुन्छ। कसले? हाम्रा पिता परमेश्वरले। त्यसैले मनुष्यसँग होइन, ईश्वरसँग सोध्नुहोस्। जब सोध्नुहुन्छ नि, तब पिताले जवाफ दिइहाल्नुहुन्छ, तब पिताले बुझाइहाल्नुहुन्छ। जब पिताले बुझाउनुहुन्छ नि, त्यो टप लेभलको कुरा हुन्छ, त्यो बुद्धिका कुरा हुन्छ, कहीँ गएर पनि फस्ने कुरा हुँदैन, कहीँ गएर गिर्ने कुरा हुँदैन। त्यसैले हर समय पिताजीमा रहनुहोला, हर समय पिताजीसँगै अन्य भाषा गर्नु, सबै कुरा ईश्वरसँग सोध्नु भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। सबैजनाले बाहिरी आँखा बन्द गर्नुहोला। परमेश्वर पिता, हजुरलाई अनगिन्ती म मसीह येशूको नाउँमा पिता, हजुर मसँग, म हजुरसँग, हजुरकै आत्मा भएर हजुरसँगै कुराकानी गर्न गइरहेको छु। पिता, यसै भाषाद्वारा मेरो जीवनमा के के जरुरी छ ती सबै खाँचोहरू बुझेर हजुरले आँखा खोल्दा समाधान आशीर्वाद दिइसक्नुभयो। धन्यवाद पिता, मैले पाइसकेँ। आमेन। प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण फ्यामिलीमा एक मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। यसै शाखाको प्रमुख सर हजुरलाई पनि उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष, यस्ता महान महान गवाई वचन भजनद्वारा उत्साहित गर्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी यसै शाखामा रहनुहुने सम्पूर्ण लिडर सर हजुरहरू, लिडर म्याम हजुरहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र आत्माको भोजन दिनाउनुहुने हजुर सबैमा एक मुष्टमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा एकदमै ध्यान दिनु, गर्मी निकै भइरहेको छ, तर परमात्माका वचनले भने हृदय शीतलता प्रदान गरिरहेको छ, होइन? वचनले हृदय शीतल भइरहेको छ। अघि हाम्रो म्याम रोइरहेको देखेको थिएँ, होइन? कि जीवनमा यस्ता यस्ता समस्याहरूले हृदय एकदम बिदार, हृदय छिया छिया भएको हुन्छ। जब परमेश्वरका कर्ण प्रिय वचनहरू आउँछ नि, तब हृदय के हुन्छ? शीतल त हुँदै गएको हुन्छ, आशाहरू जाग्दै गएको हुन्छ। निराशा जीवनमा आएका थियो भने भजन सुन्दा सुन्दा, गवाई सुन्दा सुन्दा, परमात्माका वचन सुन्दा सुन्दा यो आत्मा हर्लक्कै उठेको हुन्छ, बढेको हुन्छ। यस्तो पिताको महिमा तपाईँ हामीले पाएका छौँ। यस्तो महिमा सायद हिजोको गुरुहरूले चिनाइदिनु भएको भए आज यस्तो होइन जीवन पाउने थिएनौँ। त आज पितालाई धन्यवाद। संसारका गुरुहरूले आफ्नो नाम आफ्नो कीर्ति राख्नुभयो। आज गुरु पूर्णिमामा पनि रहेछ है, आज गुरु डे होइन। त मलाई यस्तो लाग्छ गुरु त त्यो हो होइन, गुरु त जसले तपाईँलाई हात समाएर डोराउँछ, जसले तपाईँलाई गर्भबाट धरतीमा लिएर आएर सबै कुरा सिकाउँछ, पहिलो गुरु त आमा हुनुहुन्छ मलाई लाग्छ होइन। जसले तपाईँलाई संसार देखाउनु भयो, जसले तपाईँलाई हिँड्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो, बुबाले मेहनत गर्नुभयो, पहिलो गुरु त घरको बुवा आमा नै हुनुहुन्छ जस्तो लाग्छ होइन। त्यसपछि आज यस्तो जीवनको ज्योति परमेश्वरलाई चिनाइदिनु भयो, हाम्रो गुरु हुनुहुन्छ होइन। शरीरको हुनुहुन्छ अनि संसारको हुनुहुन्छ, तर आज पितालाई धन्यवाद, शरीरको नाता टुङ्गेर जान सक्छ, शरीरको नाता मन पर्दाको हुन सक्छ, मन नपर्दाको छोडिन सक्छ, तर आज स्वर्गको यस्तो नाता दिनुभएको छ, हाम्रो गुरु येशू मसीह दिनुभएको छ, जसले पितासँग बसेर हाम्रो लागि अन्तर्विन्ती प्रार्थना गरिरहनु भएको छ। उहाँ असल गुरु हुनुहुन्छ, बुझ्नुभयो नि? असल गुरु त को हुनुहुन्छ? हाम्रो गुरु येशू मसीह हुनुहुन्छ, जसले पिताको दाहिने बाहुलीमा बसेर तपाईँ हामी सबैको लागि बराबर अन्तर्विन्ती प्रार्थना गरिरहनु भएको छ, गरिरहनु भएको छ। पिता उसको पनि उद्धार मिलोस्, पिता उसको पनि उद्धार मिलोस् भनेर आज अन्तर्विन्ती गरिरहनु भएको छ होइन। त्यसैले आज थोरै भजनबाट जाउँ होइन त। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजना भजनबाट उत्साहित हुनुहुला होइन। पिता परमेश्वर, हाम्रा गुरु मसीह येशू, हाम्रा पिता परमेश्वर, साँचो मनले काम गरौँ राम्रो भविष्य, साँचो मनले काम गरौँ राम्रो भविष्य। हाम्रा गुरु मसीह येशू, हाम्रै पिता परमेश्वर, हाम्रा गुरु मसीह येशू, हाम्रा पिता परमेश्वर, साँचो मनले काम गरौँ राम्रो भविष्य, साँचो मनले काम गरौँ राम्रो भविष्य। होइन त हजुर, आज पितालाई पायौँ, हाम्रो भविष्य कसले बनाउनु भएको छ त? हाम्रो पिता परमेश्वरले बनाउनु भएको छ। त्यसैले अझै जोरदारले ताली बजाउँदै माथि माथि हात लगेर ताली बजाउँदै उत्साहित हुनु, हृदयलाई पिताजीसँग राख्नु, परमात्मासँग कुरा गर्नु र जीवनमा आएका आपद विपदहरू मसीहमा हटाइसक्नुभयो। गर्न हुन्न हत्या हिंसा, गर्न हुन्न हामीले पाप, गर्न हुन्न हत्या हिंसा, गर्न हुन्न हामीले पाप, सत्य बाटो रोज्यौँ भने हुन्छ फली प्राप्त, सत्य बाटो रोज्यौँ भने हुन्छ फली प्राप्त। बिना भेषमा आयौँ हामी, बिना भेषमै जानु छ, बिना भेषमा आयौँ हामी, बिना भेषमै जानु छ। लोभ लालच त्याग्यौँ हामीले के नै लानु छ, लोभ लालच त्याग्यौँ हामीले के नै लानु छ। हाम्रा गुरु मसीह येशू, हाम्रै पिता परमेश्वर, हाम्रा गुरु मसीह येशू, हाम्रा पिता परमेश्वर, साँचो मनले काम गरौँ राम्रो भविष्य, साँचो मनले काम गरौँ राम्रो भविष्य। होइन त हजुर, हामी बिना भेषमै आएका होइन त, हामी फेरि बिना भेषमै जाने होइन र। त्यसैले सत्य बाटो रोज्यौँ भने हाम्रो भविष्य के छ? उज्यालो छ होइन। त्यसैले अझै ताली माथि माथि लगेर ताली बजाउनुहोस्, उत्साहित हुनुहोस्। परमात्माले हाम्रो जीवनमा अरू अलौकिक महिमा गरिसक्नुभयो। असत्यलाई छोड्दै जाउँ है, सत्यको काम मसीह येशूको नाममा। हाम्रा गुरु मसीह येशू, हाम्रै पिता परमेश्वर। हाम्रा गुरु मसीह येशू, हाम्रै पिता परमेश्वर। साँचो मनले काम गरौँ राम्रै भविष्य, साँचो मनले काम गरौँ राम्रो भविष्य। परमात्मालाई धन्यवाद गर्छौँ येशू मसीहको नाउँले। हामी सत्य तरिकाले चलेपछि राम्रो भविष्य रहेछ, होइन त? रहेछ कि रहेनछ? रहेछ कि रहेनछ? होइन? भन्नुभएको छ, असत्यलाई छोड्दै जाउँ है, सत्यको काम गरिन्छ, अरूलाई खाल्टो खने आफै परिन्छ। अरूलाई खाल्टो खन्ने योजना शैतानले बनाएको थियो, आज त्यो खाल्टोमा परेको छ। हामीलाई पिताले उतार्नु भएको छ, होइन त? आज पिताले तपाईँ हामीलाई उतार्नु भएको छैन त? ऋणको खाल्टोमा पारेको थियो, रोगको खाल्टोमा पारेको थियो, समस्याको खाडलमा पारेको थियो, चिन्ताको खाडलमा पारेको थियो, होइन? हामीलाई जुन दिन पिताको हात हाम्रो शिरमाथि पर्यो, त्यो दिनबाट त्यसका युक्ति, त्यसका चङ्गुलहरू सबै नष्ट भयो। परमात्माले तपाईँ हामीलाई उतारेर उहाँको महिमित बनाएर राख्नु भएको छ। अझै एकचोटि जोरदारले ताली बजाएर परमात्मालाई भन्नु, पिता यो समय मैले कस्तो मन गरौँ, यो समय मैले कस्तो आत्मा गरौँ। हर समय पिताजीसँग सोध्नु, मानिससँग सोध्यो भने छलका कुरा, डरका कुरा, चिन्ताका कुरा, अभावका कुरा, रित्तिने कुरा हुन्छ। जब पिता परमेश्वरसँग सोध्छौँ, जब पितामा आड लगाउँछौँ, भरोसा गर्छौँ, रित्तिएकालाई पनि भरी भराउ गराउनेवाला को हुनुहुन्छ? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। अझै जोरदारले ताली बजाएर पिता मेरा रित्तिएका भाँडाहरू, रित्तिएका हृदयहरू तपाईँका वचनले भरिसक्नुभयो, तपाईँका वचनले भरिसक्नुभयो। त्यसैले भन्नुभएको छ, तर यदि, त्यसैले भन्नुभएको छ, तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। हेर्नुहोस् त, तर यदि परमेश्वरको आत्माद्वारा, आज हामी कसको आत्माद्वारा चलेका छौँ? परमेश्वरको आत्माद्वारा। ताली बजाएर भन्नु, पिता हजुरलाई धन्यवाद। कति ठुलो, कस्तो गहिराई कुरा छ के। बुझ्नेलाई श्रीखण्डा, नबुझ्नेलाई काठ। बुझ्नेले परमेश्वरको राज्य, परमेश्वरको महिमा अतुलनीय छ, तर नबुझ्नेलाई जहाँ गयो नि त्यत्तिकै यस्तै रहेछ, उस्तै रहेछ। परमेश्वरको राज्य जातमा, धर्ममा, वर्णमा अनि अन्य अन्य कुरामा तुलना गरिदिनुहुन्छ। तर परमेश्वरले के भन्नुभएको छ त? तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने, हामीले चङ्गाई गर्छौँ नि, येशूमा भूत आत्मा हट, येशूमा रोगका आत्मा हट, येशूमा ऋणका आत्मा हट भन्छौँ नि, तब हटेको हुन्छ। के कारणले हटेको हुन्छ त भन्दा परमेश्वरको आत्मा म माथि छ। परमेश्वरको आत्मा हामी माथि छ भने केही चिजले छुन सक्छ? केही चिजले छुन सक्छ? केही चिजले लडाउनै सक्दैन, केही चिजले हामीलाई डुबाउनै सक्दैन, केही चिजले हामीलाई बिगार्नै सक्दैन। सबसे ठुलो आत्मा पिताको आत्मै हामी भित्र छ, हामीसँग छ। जीवनमा अग्लो पहाड जस्तो समस्या तपाईँको जीवनमा आए तापनि शरीरको हालत हो त्यो, शरीरले देखेको जति ठुलो समस्या देखिन्छ नि, त्योभन्दा शक्तिशाली, त्योभन्दा बलियो आत्मा तपाईँ हामी भित्र हुनुहुन्छ, तपाईँ हामी भित्र हुनुहुन्छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ, परमेश्वरको आशिष तिमीहरूमा आइसकेको छ। ताली बजाएर लिऊ बच्चा, पिता सबै स्वर्गको आशिष मैले पाइसकेँ, सब आशिष पाइसक्यो। अब म रोगमा छु, अब म चिन्तामा छु, अब म सडकमा छु, अब म यस्तो अपवादमा छु नै। जब तपाईको आत्मै म भित्र छ भने म सबसे धनी हुँ पिता, म सबसे निरोगी हुँ पिता। अब पितासँग माग्नु, पितालाई भन्नु, पितालाई त अब ह्याबले माग्न पाइन्छ, ह्याबले कुरा गर्न पाइन्छ। जब कि पिताको आत्मै हामी भित्र छ भने कमजोरीको साथ दिनु पिता, दिनु पिता होइन, दिनु होइन, मैले पाइसकेँ, मैले पाइसकेँ। मेरो छोरा ल्याइदिनु, मलाई धन दिनु, मलाई निरोगी बनाइदिनु होइन। अब ह्याबले भन्नु, म धनी हो पिता, धनी पिताको सन्तान, म धनी हुँ। मबाट भूतात्मा भाग्नै पर्छ, जानै पर्छ, छोड्नै पर्छ। जय येशू मसीहमा हट भनेपछि भागिहाल्छ। त्यस्तो शक्तिशाली आत्मा तपाईँ हामीले पाएका। अनि भन्नुभएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरेको निन्दा क्षमा हुने छैन। यसैले परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको पाप र ईश्वर निन्दा क्षमा हुनेछ। हिजो हामीले जे जे गल्ती गर्यौं, हामीमा जे जे भयो, जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौं, जुन दिन येशूलाई प्रभु अर्थात् गुरु भनेर स्वीकार गर्यौं, जुन दिन परमेश्वर पितालाई पिताजी हुनुहुन्छ भनेर मुखले स्वीकार्यौं, हृदयबाट विश्वास गर्यौं, त्यो दिनबाट सबै पापहरू क्षमा गरिदिनु भयो, क्षमा भइसक्यो। तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा भने क्षमा हुने छैन। अब पवित्र आत्मा कति बेला आयो? जति बेला रोमी 10:9 अङ्गीकार गर्यौं, जति बेला अन्नन थियौं, केही कुरा थाहा थिएन, तपाईँ हामीले ईश्वरको बारेमा केही नजान्दा पनि जब रोमी 10:9 अङ्गीकार गर्यौं, तोते तोते बोलीमा परमेश्वर मेरो पिता हुनुहुन्छ, येशू मेरो गुरु अर्थात् प्रभु हुनुहुन्छ भनेर मुखले स्वीकार गरेर हृदयले विश्वास गर्नुभयो नि, तब पिताले पत्याएर तपाईँलाई आफूसँग भएको आत्मा समेत दिनुभयो। पवित्र आत्मा चाहे पढेको होस्, चाहे नपढेको होस्, चाहे धनी होस्, चाहे गरिब होस्, जोसुकै होस्, उहाँको धार्मिकताको राज्यमा पछ्याएर आउनेहरूलाई सित्तैमा परमात्माले पवित्र आत्मा बैना दिनुभयो। जब बैना पायौ नि, जब पवित्र आत्मा पायौ नि, अब तिमीहरूले निन्दा गर्छौ नि, त्यसको चाहिँ क्षमा हुने छैन। ईश्वरमा आएर नि जे पाए त्यही पनि गर्न आउँदो रहेछ, जे पाए त्यही बोल्न आउँदो रहेछ। आज धेरैमा देखेको समस्या, मुखले ईश्वर, काम व्यवहार शैतान। थाहा छैन कि त्यो लेखा दिनुपर्छ भन्ने कुरा कसैले हेक्का गर्नु भएको छैन। बरु हिजो जेसुकै गर्नुभयो, शैतानले जे जे गरायो त्यही त्यही गरेर हिँड्यौँ, धार्मिकतामा आयौँ, क्षमा भयो, अब ईश्वर पाएर नि गर्छौँ भने त्यसको लेखा दिनुपर्छ। अब भय मान्नुहोस्, डर मान्नुहोस्, हर समय हर बखत पिताको भय मान्नु। भय नै के हो त? परमेश्वरको राज्यमा महिमाको के हो? सुरुवात हो, ज्ञानको सुरुवात हो, आशिषको सुरुवात हो। जब भय मान्नुहुन्न, जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ भनेर हिँड्छ, तब पतनको लक्षण भन्नुभएको छ। यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरेको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युग र आउने युगमा पनि क्षमा हुने छैन। प्रष्ट हुनु हैन। बरु मानिसको पुत्रको बत्ख्याइ गर, त्यसको क्षमा हुनेछ, तर मैले दिएको तिमीलाई बैना स्वरूप दिएको पवित्र आत्माको बत्ख्याइ गर्छौ नि, अहिलेको युग त छोडिदेऊ, आउने युगसम्म पनि तिमीलाई क्षमा पाउने छैन। त्यसैले पवित्र आत्मालाई दुखी नतुल्याउनु। पवित्र आत्मालाई दुखी नतुल्याउनु भनेको तपाईँ हामी जन लिडर अगुवा ईश्वरीय सन्तानमा ईश्वर पाएर पनि बोल्दै हिँड्छौँ नि, कोही कसैलाई जे पाए त्यही होइन कि ईश्वर हुनुहुन्छ मुखले, व्यवहारले के गर्नुहुन्छ? दुखाउनुहुन्छ।
त्यो दुख्नु भनेको पवित्र आत्माको निन्दा हुनु हो। त्यसैले एकदम धेरै सचेत रहनु, जागा रहनु। दियाबलस ढोकामै कुरेर बसेको हुन्छ। बिहान उठेर भन्नु, पिता यो मुख खोल्दा तपाईँको वचन होस्, यो मुख खोल्दा तपाईँको भजन होस्, यो मुख खोल्दा कसैको हृदय दुख्ने होइन, हृदय मलम लाग्ने वचन दिनुहोस्, मलम लाग्ने वचन दिनुहोस्। कसैलाई घुस्ने वचन होइन, कसैलाई दुखी तुल्याउने। मेरो कारणले पवित्र आत्मा दुखी नहोस् पिता, मेरो कारणले पवित्र आत्मालाई होइन दुखी नतुलियोस् पिता। हमेसा म तपाईँको वचनद्वारा रोएर आएकाहरूलाई हँसाउन सकौँ, बुझाउन सकौँ, तपाईँ हुनुहुन्छ भनेर फर्काउन सकौँ, तपाईँको बाटो म हिँड्न सकौँ, तपाईँको वचनलाई बुझ्न सकौँ। माग्नु पितासँग, तब नि पिताले तपाईँको मुखलाई इस्तेमाल गरेर बोल्नुहुन्छ। रिसिएर झगडिएर आएकोलाई पनि शान्त पार्ने तपाईँको मुखबाट वचन दिनुभएको हुन्छ। बुझ्नुभयो? त्यसैले भन्नुभएको छ कि कसैले मानिसको पुत्रको विरुद्ध केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्ध बोल्यो भने त्यसले यस युगमा र आउने युगमा पनि क्षमा हुनेछैन। रोमी 10:9 अङ्गीकार गरिसक्यो, अब फेरि पनि क्षमा भइहाल्छ कि जे गरे नि हुन्छ भनेर कति मान्छे भित्र जाने बाहिर आउने, भित्र जाने बाहिर आउने गर्नुहुन्छ। मतलब ईश्वरमा नि जुट्ने बाहिर जाने नि गर्नुहुन्छ, नै हुँदैन त्यो पल पलमा। बरु तपाईँले रोमी 10:9 अङ्गीकार नगर्दा मान्छे काट्नुभयो, डज not matter, रगत बगाउनु भयो, केही फरक पर्दैन। जब रोमी 10:9 अङ्गीकार गर्नुभयो नि, तब ती सबै पाप पानीले पखाले चाहिँ पखालिदिनु भयो पिताले। अब आएर पनि गल्ती गर्नुहुन्छ भने त्यो कहिल्यै क्षमा हुनेछ। अनि भन्नुभएको छ कि रुखलाई असल बनायो र त्यसको फल असल हुनेछ कि रुखलाई खराब बनायो र त्यसको फल पनि खराबै हुनेछ। तिमी जस्तो बन्छ त्यस्तै हुन्छ। रुखलाई पनि असल गरेर गोडमेल गराउनु भयो त राम्रै फल दियो, बिचमै काटिदिनु भयो नराम्रै फल, हैन? जस्तो रुख हुन्छ त्यस्तै फल दिन्छ। हुने बिरुवाको चिल्लो पात भने जस्तो हो। राम्रो फल दिने बोट के हुन्छ, सुरुबाटै राम्रो भएको हुन्छ। त हामी पनि के छौँ त? हिजो शैतानले बिगारेको थियो, भत्काएको थियो, त्यसको आकार थिएन, प्रकार थिएन, तर आज पिताले यस्तो बोट बनाउनु भएको छ, सबैले फल चाखेर बाँड्ने योग्यको, आफू खाएर बाँड्ने योग्यको बनाउनु भएको छ आज, हैन? त्यसैले भन्नुभएको छ, हैन? त भन्नुभएको छ कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ, किनभने फलबाट नै रुख चिनिन्छ। तपाईँ ईश्वरको सन्तान हो भनेर तपाईँको आनी बानीबाटै चिनिन्छ। तपाईँ कस्तो व्यवहारमा चल्नु भएको छ भन्ने कुरा तपाईँको आनी बानी, बोली चाली, खुवाई हिँडाइबाटै चिनिन्छ, तपाईँ असल हो कि खराब हो भनेर, हैन? त असल हुनलाई के गर्नु पर्यो? असलै चल्नु पर्यो, पिताको भया मान्नु पर्यो, पिताको वचनलाई के गर्नु पर्यो? बाटो बनाउनु पर्यो, भोजन बनाउनु पर्यो, खजना बनाउनु पर्यो। त सुध्रिन सक्नुहुन्न भने पितालाई जिम्मा दिनु, पिता असल फल फलाउने बोट बनाउनुहोस्, बिरुवा बनाउनुहोस्, ताकि सबले मबाट चाखुन्, सबले मबाट खाउन्। आज आँप पाक्यो भने बोटमै रहन्छ र? रहन्छ र? रहँदैन। त्यो बोटले सबलाई खुवाउने योग्यको बनेको हुन्छ। तर सिस्नो हेर्नु हैन, अहिले त अब सिस्नोलाई प्रोटिन मानेर खानुहुन्छ, पहिला पहिला त कस्तो सिस्नो पोल्छ भनेर त्यो घाँसलाई कति घृणा गर्नुहुन्थ्यो, हैन? त सिस्नोलाई प्राय मान्छेले मन पराउनुहुन्न नि, अहिले चाहिँ प्रोटिन रहेछ भनेर खोले खानुहुन्छ, हैन? त पहिला पहिला त हाम्रो गाउँघरमा त सिस्नो देखेपछि त्यसलाई जरैबाट काटेर उखालेर फाल्नुहुन्थ्यो, किनकि उसले पोल्थ्यो, किनकि त्यसले हैन त्यो लाग्यो भने शरीरभरि डाबर आउँथ्यो, यो खराब छ भनेर फालिदिनुहुन्थ्यो। तर असल बोटलाई के गर्नुहुन्छ? हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, मल हाल्नुहुन्छ, जल दिनुहुन्छ।
तब के गर्छ त्यो फलले? सबैले बाँड्ने योग्यको बनाएको हुन्छ। त्यसैले के भन्नुभएको छ, त्यो फल असल हो कि खराब हो भनेर बोटबाटै चिनिन्छ। अनि भन्नुभएको छ, हे सर्पको बच्चा हो, गुरुले भन्नुभएको कुरा नबुझेपछि गुरुले हपार्दै भन्नुभयो, हे सर्पका बच्चा हो तिमीहरू, हे दुष्ट शैतान हो भन्नुभएको कि सर्पका बच्चा हो, हे दुष्ट हो भन्नुभएको होइन। त भन्नुभएको छ, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? तिमीहरू आफै खराबी छौ त असल थोक कसरी निस्किन्छ? किनभने हृदयमा भरिएको कुरा नै मुखबाट निस्किन्छ। भन्छ नि मान्छेले, म बोल्छु, म धेरै बोल्छु, तर मेरो हृदय सफा छ। होइन, यो भ्रममा नपर्नु, कोही पनि नपर्नु। तपाईँको मुखले नै तपाईँलाई जलाइरहेको छ। तपाईँको मुखबाट निस्केको शब्दले नै तपाईँको जीवन उजाडिरहेको छ। त्यसैले गुरुले भन्नुभएको छ, ए दुष्टका बच्चा हो, जे छ त्यही निकाल्छौ। मानिसको हृदयमा जे छ त्यही निस्किने हो मुखबाट। मुखमा त्यसै शब्द आउँदैन, हृदयमा जे छ त्यही निस्किने हो। भन्छ मेरो मनमा पाप छैन के रे, म यसै बोलेको त हो नि। नै, यो होइन। तपाईँको हृदयमा जे छ त्यही बोल्ने। जो कारणले के भएको छ, असल मानिसले आफूभित्र भरिएका असल थोकबाट नै असल थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकालेको हुन्छ। बुझ्नुभयो? अब हामी कुन क्याटेगोरीमा छौँ? ईश्वरमा आयौँ भन्दैमै असलै छौँ भन्ने कोही पनि छैन। तर पिता भन्नुहुन्छ, तिमीले हृदयमा वचन भर्छौ त मुखबाट वचनै निस्किन्छ, तर हृदयमा दुष्ट विचार छ, दुष्ट सोच छ भने मुखबाट पनि त्यही निस्किन्छ। जे निस्किन्छ त्यही भोगचलन गर्नेछ। असल छर्छौ त असल कटनी गर्छौ, खराब छर्छौ त खराबै कटनी गर्छौ। अब तिम्रो हातमा छ, असल छरेर असल जीवन जिउन चाहन्छौ कि खराब छरेर खराब जीवन जिउन चाहन्छौ, तिम्रो हातमा छ। त भन्नु पितालाई, बिहान उठेर भन्नु, यी हृदयमा, यी सोचमा, यी बोलीमा तपाईँको आवाज हुनुपर्छ। तपाईँको हरेक शब्द शब्दमा हृदयका विचार, हृदयका सोच, मुख बोली तपाईँको हुनुपर्छ पिता। जब जिम्मा दिनुहुन्छ नि, तब तपाईँका मुखबाट कडा प्रिय शब्दहरू बोल्नुभएको हुन्छ परमात्माले। जब पिताका कडा प्रिय वचन बोल्नुहुन्छ नि, तब स्वर्गको जीवनयापन गर्ने योग्यको पिताजीले बनाउनुहुन्छ। तब भन्नुभएको छ, असल मानिसले आफूभित्र भरिएको असल थोकबाट नै असल थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थका कुरा हो जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। अब ध्यान दिनु, विचार गर्नु कि मैले ठालठट्ट गरेको, मैले ठेलाची गरेको, मेरो मनमा पाप छैन के रे, मैले बोलिदिएको, चाहे त्यो श्रीमान श्रीमतीसँग होस्, चाहे श्रीमती श्रीमानसँग, छोराछोरीसँग किन नहोस्, चाहे साथीभाइसँग किन नहोस्, जहाँ बोल्नुहुन्छ पिताका कडा प्रिय वचन बोल्न सुरु गर्नुहोस्। जब बोल्नुहुन्छ नि, हेर्नु तपाईँको जीवन हिजो र आज अनि भोलिको फरक हेर्नुहोस्। जब पतर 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 बोल्नुहुन्छ नि, शैतान चाहन्छ बोल बोल, अनि आगो लगाइदिन्छ। के सलाई लागे मात्रै आगो लाग्ने हो र? होइन। परमेश्वरले भन्नुभएको छ, तिमीले मुखको फल खाने हो, मुखबाट जे बोल्छौ त्यही खाने हो तिमीले। संसारको कुरालाई होइन, संसारका बोली भाषालाई होइन, संसारका आनी बानीलाई होइन। स्वर्गीय जीवनयापन गर्नु छ भने मेरो पिताको वचन बोला भन्नुभएको छ, मेरो वचन बोला भन्नुभएको छ। वचनभन्दा संसारको कुरा बोल्छौ त संसारकै जीवनयापन गर्छौ। आज पिताले यस्तो जीवन दिनुभएको छ। अनि भन्नुभएको छ, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरो जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिमीहरूले त्यसको लेखा दिनुपर्नेछ।
एक एक लेखा दिनुपर्नेछ। सचेत रहनु, मिठो बोलिदिनु न, राम्रो गरिदिनु न, जीवन तपाईँको फुल हुँदैन र? लाइफ is colourful, राम्रो हुँदैन र? हुन्छ नि। राम्रो जीवन जिउनको लागि मिठो बोलिदिनुहोस् न, राम्रो बोलिदिनुहोस् न, राम्रो व्यवहार गर्नुहोस् न, तब के हुन्छ त? जीवनै कलरफुल, जीवनै असाध्यै राम्रो, जीवनै के हुन्छ? हाँसी खुसी हुन्छ। शैतान चाहन्छ छिछिर दुतुर गर, शैतान चाहन्छ तुच्छ बोली बोल, शैतान चाहन्छ मेरो भाषा बोली बोल, शैतान चाहन्छ त राम्रो ठाउँमा नजा, शैतान चाहन्छ। तर पिता चाहनुहुन्छ हिलोबाट धोई पखाली गर्न चाहनुहुन्छ। पिताले के गर्नुहुन्छ? हिलोमा रहेकोलाई धोई पखाली गर्नुहुन्छ, हिलोमा भएकोलाई, सडकमा भएकोलाई, रोडमा भएकोलाई, गरिबमा भएकोलाई, रोगमा भएकोलाई सर्लक्क आफ्नो पासमा राखेर तिमी फोहोरी छौ भन्नुहुन्न पिताले, तिमी दुर्गन्धी छौ भन्नुहुन्न पिताले, तिमी चाहिँ हैन यस्तो छौ बोल्नुहुन्न पिताले। पिताले कति प्रेमको साथ मेरो बच्चा तिमी मेरो पासमा छौ भनेर के गर्नुहुन्छ? धोई पखाली गर्नुहुन्छ अनि आफ्नो स्वर्गको महिमा दिनुहुन्छ, हैन? अनि भन्नुभएको छ तिमीहरूले व्यर्थका कुरा बरबर गरेर नबोल, बरबर गरेर बोल्छौ बरबरकै जीवन हुन्छ, हैन? तिमीले लेखा दिनुपर्नेछ, किनकि तिम्रा वचनहरूले तिम्रा निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। परमेश्वरको वचन बोल्छौ निर्दोष ठहरिनेछौ, तर आफ्ना व्यर्थका कुरा बोल्छौ भने दोषी ठहरिनेछौ। हिजोको भन्दा के हुनेछ? दर्दनाक जीवनयापन हुनेछ। शैतान चाहन्छ माथि पुर्याएर फेरि ढलाइदिन्छ। शैतान चाहन्छ कि राम्रोमा भएकोलाई नि तल झारिदिन्छ, तर पिता चाहनुहुन्छ रोडमा भएका, बुरानमा भएका, अभावमा भएका, दबावमा भएका सबैलाई पखालेर आफ्नो महिमित सन्तान बनाउन चाहनुहुन्छ। धन्यवाद पिता, महिमित सन्तान बनाइसक्नुभयो। परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा समय भएको छ अन्य भाषाको। हिजो वचन आयो हाम्रो गुरुको मुखबाट, अन्य भाषाको महत्त्वलाई बुझ्नु, व्यर्थका कुरा बरबराउनु भन्दा अन्य भाषा धेरै गर्नु, हृदय शान्ति हुन्छ। अभावमा भएका जीवाणुहरू हरियाली हुन सुरु गर्छ। जीवनमा आएका पहाड जस्ता समस्याहरू पाउको धुलो बनाइदिनुहुन्छ पिताले। हामी भारी बोकेर हिँड्नु पर्दैन, हामी समस्याको भारी बोकेर ला के गर्ने कसो गर्ने होला भन्नु पर्दैन। जब तपाईँ आनन्द गरेर हिजो नपाएको खुसी, हिजो नपाएको आनन्द अब मेरो पितासँग छ भनेर पिताको ढोका ढकढकाउनु हुन्छ नि, तब पिताले सर्लक्क ढोका उघारेर स्वर्गको आशिष हाम्रो जीवनमा दिइसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाममा। सबैजनाले बाहिरी आँखा बन्द गर्नुहोला। त धन्यवाद परमेश्वर पिता, हजुरलाई अनगिन्ती म मसीह येशूको नाममा पिता हजुर मसँग, म हजुरसँग, हजुरकै आत्मा भएर हजुरसँगै कुराकानी गर्न गइरहेको छु। यसै कुराकानीद्वारा मेरा जीवनमा हजुरले स्वर्गका आशिषहरू झरी झैँ वर्षाएर दिइसक्नुभयो। धन्यवाद पिता, मैले पाइसकेँ। आमेन।